यो संसार तिमीलाई नरमाइलो लाग्दैन भनिस्यो।
है त्यो बेलामा
आफूलाई त्यस्तो रमाइलो लागेर गाडी कुदाएर मजासँग कहाँ कहाँ पुगेर संसारमा रत्नपार्कदेखि नुवाकोट कता कता पुगिरहेको छु होइन, संसार नरमाइलो लाग्दैन भनिस्यो बा। के सोधे होला त्यो, लाग्दैन भने। अनि पछिबाट संसार नरमाइलो छ बाबु भनिस्यो। अनि फेरि चुपचाप लगाएर आफ्नै ध्यानमा गइस्यो।
ए
अनि त्यहाँबाट के भने होला, आफूलाई यस्तो रमाइलो लागिरहेछ, फेरि फेरि खेल थालेँ म। सांसारिक समृद्धि चाहिन्छ, एउटा हदसम्म चाहिन्छ होइन। अब खानै नभए मान्छेलाई गएर तिमी वेदान्त बुझा त भन्न मिल्दैन। उसले त खेती गर्नु पर्यो, उ गर्नु पर्यो, कसरी आफ्नो परिवारलाई गर्नु पर्यो त्यसमा। तर अन्तिममा चाहिने त ऊ नै हो। उसले पनि ल आर्थिक उन्नति एउटा हदसम्म चाहिन्छ, एउटा हदसम्म चाहिन्छ, किनभने जीविका उपार्जन गर्नै पर्छ। तर त्यो भन्दै पछि चाहिँ नि यो अहिलेको भौतिकवादले गर्दाखेरि भ्रष्ट भएको त हो नि।
उमेरमा हजुरलाई नचिकेताका ती प्रसङ्गहरू, किनभने रामायणका अरू लीलाहरू सुनाइन्थ्यो होला, त्यही बेला नै चरम वेदान्तका ती कुराहरू चाहिँ हजुरलाई दिएको रहेछ। एउटा पात्रताको कुरा पनि देख्नुभएको थियो कि हजुरबाले तपाईँमा वैराग्य सिकाउँदै गर्दाखेरि फेरि हजुरबाले हजुरलाई पनि पर्मिसन दिनुभयो अमेरिका जान, जुन यो चौका चौकोमा जुन अझै मायाको संसारमा होमिन हजुरबाले पर्मिसन दिनुभयो कि के यसको संस्कारै छ, प्रारब्ध छ, भोग्नुपर्छ, जानुपर्छ भन्ने थियो कि केही त्यस्तो चर्चा हुन्थ्यो?
हजुर, मेरो हजुरबुवाको सधैँ त्यही नै हो, विचार रहित अवस्थामा पुग्यो भने आफ्नो स्वरूपमा पुगिहाल्यो। उहाँको 24 घन्टाको साधना नै विचार रहित अवस्थामा बस्ने हुन्थ्यो। रमण महर्षिले who am I भनेर सोधिस्या, अनि who am I, अनि आई खोज्दै जाँदा आई छैन, हुँदै नभएको आईलाई आफू भन्ठानेपछि त्यो विचारमा आएपछि नै आफू भन्ठान्ने हो। पकाउँदाखेरि कहिलेकाहीँ एकदमै मिठो भइदिन्थ्यो खानेकुरा, भनौँ न। अब बकुल्ला पकाएको छ अरे, बकुल्ला चाहिँ नि एकदम मिठो भयो अरे, त्यो मिठो भएको बासना जिउरोमा बस्यो भनेर पानी हालेर नमिठो पारेर खाने, के गरे होला बाबाले जस्तो लाग्थ्यो, अचम्म लाग्थ्यो।
वैराग्य चाहिँ उहाँलाई कसरी घटित भएको रहेछ? यो पूर्ण वैराग्य आउन यो त्यो बेलामा त्यो चरम वैराग्य चाहिँ के कुराले आएको रहेछ घटना? पुरुषसँगको त्यत्रो सान्निध्यता हुँदाखेरि कतिको हजुरको जीवन सार्थकता, हजुरले कतिको पुरुषार्थ गरे जस्तो लाग्छ कि मायाले भुलायो जस्तो लाग्छ कि होइन म ब्याकमै छु, म सही ट्र्याकमै छु जस्तो लाग्छ कि त्यत्रो महापुरुषको सान्निध्यता अझै वंशाणुगत रगतको नाता पनि पाएर त्यत्तिको आउँदाखेरि कतिको सार्थक जीवन भयो जस्तो लाग्छ यो अन्तिम 4 मिनट? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
हजुर
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामीले यो सत्सङ्गको क्रममा छौँ र म आफूले एउटा यो फेसबुक मार्फतै हुन त यो सामाजिक सञ्जालको सदुपयोग गर्दाखेरि विभिन्न हामीले नयाँ नयाँ कुराहरू थाहा पाउँछौँ। मसँगै साथी हुनुहुन्थ्यो एकजना हाम्रो फेसबुक सहकर्मी सम्बित भट्टराईज्यू। उहाँसँग हेर्दै जाँदा उहाँको पोस्टहरूमा चाहिँ मैले हाम्रो भारतवर्षका महान सन्त मस्तराम बाबाको पोस्टहरू देखेँ। अब गर्दै जाँदाखेरि उहाँसँग म जोडिएँ, यही पोस्टबाट जोडिएँ र उहाँसँग हिजो मात्रै मैले अनौपचारिक सत्सङ्ग गर्दाखेरि हाम्रो नेपाल भूमिका एकजना महान गृहस्थ सन्त हुनुहुन्थ्यो। उहाँ धेरै नै मैले चाहिँ सुनिरहेको यो दिव्यपुरीमा सत्सङ्ग गर्दाखेरि पण्डित बद्रीनाथ भट्टराईज्यू, उहाँको बारेमा र यता मस्तराम बाबाको बारेमा र विभिन्न उहाँको पोस्टहरू हेर्दाखेरि त्यसले आकर्षित भएर मैले उहाँसँग यो सत्सङ्ग गर्ने स्वार्थले जोडिएँ र यो जुममा उहाँलाई एउटा प्रस्ताव पनि गरेँ, उहाँले सहजै स्वीकार्नुभयो र आज म उहाँसँग सत्सङ्ग गर्न जाँदैछु। कार्यक्रममा स्वागत छ हजुर सम्बित भट्टराईज्यू। हजुर सम्बितजी, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद राजनजी। खुसी लाग्यो हजुरसँग भेट्न पाउँदाखेरि र यो आध्यात्मिक चर्चा गर्न पाउँदाखेरि र आफ्नो मैले सौभाग्य पाएर दर्शन पाएको महापुरुषहरू, कारक पुरुषहरूको चाहिँ नि यहाँ चाहिँ नि गुणगान गाउन पाउँदाखेरि चाहिँ मलाई पनि एकदम म एकदम हर्षित छु।
यो हजुरको मैले आकल झुकल देखेको हो कि अहिले हजुर वात्त रूपमा यो जुन मस्तराम बाबाको पोस्टहरू, आफ्नो हजुरबुवाको जुन पोस्टहरू अहिले भर्खरै सेयर गर्नुभएको कि पहिलेदेखि थियो कि म आफूले अहिले पछि मात्रै हेर्न पाएको हो कि के हो हजुर यो?
हजुर, यो यस्तो छ, अब म मेरो आफ्नो बाल्यकालमा जाँदाखेरि म त्यही परिवेशमा हुर्केँ होइन। बदरीनाथ भट्टराईको नाति भएर हुर्किने मेरो सौभाग्य पाएँ मैले होइन। अब बदरीनाथ भट्टराई मेरो हजुरबुवा, कस्तो हुन्थ्यो भने गृहस्थ महात्मा होइसिन्थ्यो, समाजमै बसेर पनि त्यागी, एकदमै त्यागी। उहाँको साधना मैले प्रत्यक्ष दिनका दिन दैनिक रूपमा बिहानदेखि बेलुकासम्म देख्न पाएँ। बच्चाको बेलामा त्यो बेलामा कस्तो थियो, त्यो धेरै आफूले ग्रहण पनि गर्न सकिँदैन थियो, त्यो त्यतिसम्मको तृष्ण बुद्धि भइसकेको थिएन। तैपनि जुन संस्कार पाएँ मैले त्यसको चाहिँ नि अब चाहिँ नि उजागर हुन थाल्यो, गर्ने बेला पनि आयो। 52 वर्ष भएँ, अमेरिका बसेको 33 वर्ष भयो, अस्ति जुलाई 7मा 33 वर्ष भएछ होइन। 33 वर्ष भनेको रामले 14 वर्ष वनवास पाएको भनेको ओहो 14 वर्ष भने जस्तो लाग्थ्यो होइन। पाण्डवहरूले 1 वर्ष के अरे कति वर्ष वनवास र कति वर्ष गुप्तवास भनेको ओहो त्यत्रो वर्ष, आफूले 33 वर्ष बसिसकिएछ। अब जीवनको अब के भन्छ 50 वर्ष नागेपछि त अब कसको कसको जीवनलाई कसलाई थाहा छ होइन। मेरो बुवा 56 वर्षमा गइस्या हो अकस्मात, एक महिनाको दौरानमा रोग लागेर ढट्टै गइस्यो। भनेपछि जिन्दगी यस्तो क्षणिक छ र कुन बेला बदलिन्छ भन्ने थाहा छैन। अब अमेरिकामा आएर 33 वर्षमा मैले भौतिक प्रगति पनि गरेँ, मेरो श्रीमती मैले दुवैजनाले अमेरिकामा जुन अमेरिकन ड्रिम भनेर हाम्रो विश्वकै सबै मान्छे आउन खोज्छन् नि, त्यो यो देशले मलाई कर्मभूमिको रूपमा सबै प्रदान गर्यो, मैले गर्न पनि सकेँ। अब के हो त बाँकी जिन्दगी, मैले धन दौलत त लिएर जाने होइन मसँग आर्यघाट त होइन। अब के हो त, के गर्ने त, मेरो त्यत्रो पुर्खाहरूले त्यत्रो दिएको योगदान अब मैले पनि त उजागर गर्नु पर्यो, नत्र त लोप भएर जाने परिस्थिति आउँछ। अनि यत्रो विद्वान, यत्रो यस्तो ज्ञान छ हाम्रो, जुन सनातन धर्मको ज्ञान छ, जुन चाहिँ नि ऋषिमुनिहरूले त्यो बेलामा के अरे जनावरको प्वाखले लेखेर उतार्नुहुन्थ्यो, त्यसपछि मसीको चलन आयो, मसीले उतार्नुहुन्थ्यो। मेरो हजुरबुवाले अब 40वटा 50वटा किताबहरूको अनुवाददेखि लिएर लेख्ने, पहिला साहित्यमा भइसिन्थ्यो, साहित्य लेखिसिन्थ्यो, त्यसपछि यता आएर अध्यात्म लेख्न थालिस्यो, उहाँले प्रिन्ट गरिस्यो, त्यो बेलाको किताबमा आउन थाल्यो। अब मैले चाहिँ सोचेँ अब नयाँ पिँढीलाई चाहिँ कसरी चाहिँ नि यो कुरा अगाडि ल्याउन सकिन्छ त। अब अहिले रिल र उसको जमानामा मान्छेको अटेन्सन स्प्यान 30 सेकेन्डभन्दा बढीको छैन। अब यो गहन ज्ञानलाई हाम्रो चारवटा वेदले चारवटा सानो वाक्यमा बुझ्यो भने आधा सेकेन्डमा तपाईँ ब्रह्मज्ञानी हुनुहुन्छ होइन। तपाईँ अहिले नै ब्रह्मज्ञानी हो, म अहिले नै ब्रह्मज्ञानी हो, सारा संसारै ब्रह्मज्ञानी हो, ब्रह्मै ब्रह्म बाहेक के पनि नै छैन भने अब त्यसलाई चाहिँ नि कसरी बुझाउनु त छोटो छोटकरीमा भन्ने दिमागमा आयो। अनि यो सबै कुराले गर्दाखेरि चाहिँ ए ल यसरी चाहिँ गर्न सकिन्छ होला नि त। अब डिजिटल वर्ल्डलाई अहिले अब अहिलेको प्रविधि जे छ त्यही जे छ त्यसलाई नै गर्ने। अब मैले देख्छु, हजुरकै पनि देख्छु, दिव्यपुरी टिभीकै म भ्युजहरू यसो हेर्छु। अब कुनै चाहिँ नि सांसारिक सेलिब्रिटीले 1 घन्टाको भिडियो राख्यो भने त्यहाँ चाहिँ भ्युज चाहिँ नि 20,000 30,000 40,000 झट्टै पुग्छ मायाको संसारी उसले। अब यो आध्यात्मिक टिभीहरूको स्वधर्म टिभी अरू भन्दा नाम भने मैले एकदम राम्रो काम गरिरहनु भएको छ हजुरहरूले होइन। त्यो भ्युज धेरै पुग्दैन, किन भन्दाखेरि यो माया यति कडा छ कि त्यो मान्छेहरूलाई यतातिर आउनलाई प्रेरित हुनलाई पहिला सुरुमा धेरै नै गाह्रो छ होइन। अनि अहिले कसरी प्रेरित हुन्छन् जस्तो अर्को कुरा लाग्यो भने मलाई चाहिँ अलिकति सांसारिक देखाएर त्यसपछि, किनभने एउटा प्रसङ्ग म भनिहाल्छु। यो हाम्रो यो महेश योगी जुन बिटल्सहरू गएर ऋषिकेशमा गएर महेश योगी एकदमै ठुलो हुनुभयो, त्यहाँ चाहिँ उहाँको प्रचलित हुनुभयो यो 60sतिरको अमेरिकामा चाहिँ हिपी मुभमेन्टहरू, एन्टाई वार मुभमेन्टहरू सुरु भइरहेको बेलामा। अनि उहाँ आएर यहाँ चाहिँ नि महेश के महर्षि कलेज भनेर यहाँ आयो, यो म चाहिँ मिनेसोटामा बस्छु, आयो भने मेरो नेबरिङ स्टेट हो, त्यहाँ चाहिँ महेश योगीले खोल्नु भएको छ। अनि यो ट्रान्सेन्डेन्टल मेडिटेसन भनेको महेश योगीले सुरु गर्नुभयो अमेरिका आएर। अब हाम्रो भारतखण्ड नेपालबाट विभिन्न विद्वानहरू अमेरिका विदेश आएर चाहिँ हाम्रो सनातन धर्मलाई चाहिँ नि प्रचार गर्नु, उहाँले कन्भर्ट कहिले हाम्रो हिन्दू धर्मले कहिले पनि कन्भर्ट गराएको छैन। फेरि हामी चाहिँ नि क्रिस्चियनहरू जस्तो मिसनरी होइनौँ, हामी चाहिँ नि यो चाहिँ है तिमी पनि ब्रह्म हौ, यो बुझ है, तिमी कुनै धर्मावलम्बी बन्नु पर्दैन, तिमी पनि ब्रह्म हौ, त्यति हो बुझ्नुपर्ने। यो संसारमा नरमूल्य संसारको चक्रमा नपर, निस्क बाहिर होइन। कबीरदेखि लिएर हाम्रो पुरा सबैले भनेको कुरा त्यही छ। अनि त्यो कसरी ल्याउन सकिन्छ भनेर मैले तपाईँको हजुरको क्वेसनलाई मैले चाहिँ लामो जवाफ दिएँ, तर यो सबैले प्रेरित भएर मैले चाहिँ नि सबभन्दा सजिलो उपाय अहिले भएको प्रविधिमा कसरी चाहिँ नि अट्र्याक्ट, अनि यो महेश योगीले ट्रान्सेन्डेन्टल मेडिटेसन सिकाउनु भयो, मेडिटेसन सिकाउनु भयो। अनि नेपाल के अरे इन्डिया फर्किनु भयो महेश योगी। त्यसपछि महेश योगीका गुरु भाइहरूले ए के हो यो, के सिकाएको यो ट्रान्सेन्डेन्टल मेडिटेसन? अब हाम्रो सनातन धर्ममा त त्यो ट्रान्सेन्डेन्टल मेडिटेसन भन्ने त छैन, त्यसै तरिकाको छ, विभिन्न तरिकाको ध्यानको विभिन्न पद्धतिहरू त्यो त छ। तर अनि उहाँले चाहिँ के भन्नुभएको थियो अरे भने, यो चाहिँ रे भन्ने कुरा हो होइन, त्यो के अरे पाश्चात्य सभ्यतामा रमेका मान्छेहरूलाई अलिकति पहिला सुरुमा के अरे पाउरोटीको धुलो खुवालेर खुवाउनलाई बोलाउनु पऱ्यो नि त, चरालाई जालमा पारे जस्तै, त्यसपछि अनि सिकाउने हो भनेर भन्नुभयो। अब मेरो पनि आइडिया अलिकति त्यस्तै नै हो। अब सनातन धर्मले त कहिले पनि हुन्छ नि अब एकदमसँग उ गरेर सिका त भनेको छैन, तर अहिलेको प्रवृत्ति अनि पछि मान्छेको मानसिकता र कसरी फेरि अहिले यति जरुरी छ कि यो हजुर, यो कोभिड पछि त झन् जरुरी छ यो अध्यात्म होइन। अहिले अब संसारकै ऊ हेर्दा पनि जताततै युद्ध, जताततै मारकाट, अब एउटा चाहिँ अहिले नेपालमा चाहिँ केही होला जस्तो छ अहिलेको सरकारले। अब यदि अहिलेको सरकार नैतिकतामा, आफ्नो नैतिकतामा डगमग भएन र जुन चाहिँ प्रधानमन्त्रीज्यूले अहिले जुन देखाइरहनु भएको छ उदाहरणले, काम गरेको उदाहरणले, त्यो अनुसारमा नेपालमा केही होला कि जस्तो चाहिँ लाग्छ। अब त्यो पनि थाहा छैन, मायाको संसार हो, कुनै न कुनै बेलामा कुन चाहिँले गल्ती गरेर सरकार, तर त्यही हो हजुर मेरो चाहिँ नि किन आयो भन्ने कुरामा चाहिँ अब चाहिँ बेला आयो, गर्नु पर्यो, चाँडै नै जनमानसमा यो चाहिँ गहन ज्ञान चाहिँ ल्याउनु पर्यो भन्ने मेरो चाहिँ एउटा भनौँ न उद्देश्य।
हजुरको जन्म कहाँ भएको?
मेरो जन्म चाहिँ नि यो शान्त भवनमा, पाटन हस्पिटल भन्छन् जुन अहिले, शान्त भवनमा चाहिँ नि फागुन 6 गते,
हजुर। ए
फागुन 6 गते बेलुका 11 बजीतिर एकादशीको दिनमा भएको हो क्या र मलाई एकादशी थियो कि थिएन चाहिँ मलाई थाहा छैन, हो जस्तो लाग्छ।
हजुर।
फागुन 6 गते शिवरात्रिको एक दिन अगाडि, त्यो दिन चाहिँ शिवरात्रि फागुन 7मा परेको थियो, फेरि फागुन 7 हाम्रो प्रजातन्त्र दिवस पनि हो। मेरो चाहिँ अनि शान्त भवनमा, पाटनको शान्त भवनमा मेरो चाहिँ ऊ भएको। मेरो जन्म हुर्किया बढिया चाहिँ म नागपोखरी, नक्साल नागपोखरीमा, त्यो उत्तरतिरको नागपोखरीको उत्तरतिरको घरमा, उता यो हाम्रो यो गैरदारा जाने बाटोमा, बाटोको पहिलो घर होइन दोस्रो घर चाहिँ म चाहिँ त्यहाँ चाहिँ नि मेरो हजुरबुवा, म, मेरो बुवा, मेरो आमा, आदित्यनाथ भट्टराई मेरो बुवा, अनि आमा चाहिँ नि धेनु भट्टराई र मेरो हजुरबुवा बदरीनाथ भट्टराईसँग म चाहिँ नि हुर्किया बढ्या।
अब यो अलिकति दिव्यपुरी आध्यात्मिक कार्यक्रम भएको हुनाले अब अरू चिज हजुरका ती चिजहरू हजुर व्यावसायिक चिज अरूभन्दा पनि यो आध्यात्मिक पाटोलाई नै म केन्द्रित गर्छु होइन। जस्तो हजुरको जीवनमा हजुर आफूलाई पनि बोध हुँदाखेरि र हजुरको जीवनमा त्यस्ता ती लीलाहरू घटनाहरू प्रत्यक्ष रूपमा पिताजीसँग हजुरको हजुरबुवासँग जुन हाम्रो नेपालका एउटा अलिकति चिनाइदिनुहोस् न, नेपालले पनि चिन्न नसकेको हो कि म आफूले पनि हुन त यो क्षेत्रमा लागेर हजुरको हजुरबुवाको नाम बदरीनाथ भट्टराईज्यूको अलिकति आध्यात्मिक पाटोलाई हजुर आफूले प्रत्यक्ष अनुभव गर्नुभएको र उहाँका अलिकति कुराहरू आज यो कार्यक्रममा चाहिँ अलिकति हजुरबालाई केन्द्रित भएर अनि त्यसपछि म हजुरको साधनाको पाटो मस्तराम बाबासँगको खप्तड बाबासँगको विस्तारित रूपमा अघि बढाउँछु।
हस् हस् हस्। हजुरबुवाको कुरा गर्दाखेरि चाहिँ हजुरबुवाको मैले सम्झेको समयमा दिनचर्या नै बतायो भने हजुरबुवाको चाहिँ नि एकदम प्रष्ट हुन आउँछ। अब मैले सुने अनुसारमा चाहिँ हजुरबुवा चाहिँ पहिला चाहिँ साहित्यिक लेखक, साहित्यिक नेपालको साहित्यमा अब एउटा दाजुको चिठी भाइलाई भन्ने थियो रे, पहिला पहिला पढ्नु पर्थ्यो अरे, पहिला त पढ्नु परेन। त्यसमा चाहिँ के भन्न खोजेको, देश प्रेमको देखाउन खोजेकोमा चाहिँ के भनेको छ भने, पहिला सुरुमा लाइन भन्छु, लाइन चाहिँ नि दाजु चाहिँ विदेश गयो, अनि पछि भाइलाई चाहिँ नि बुझ्यौ भाइ, विदेशी स्याउभन्दा स्वदेशी नासपाती नै मिठो हुँदो रहेछ भनेर दाइले चाहिँ नि चिठी लेखेर भाइलाई चाहिँ नेपाल स्वदेशमा चिठी पठाएको। त्यो त्यस्तो त्यस्तो निबन्धहरू विभिन्न ऊहरू लेखिसिन्थ्यो। त्यसपछिबाट उहाँलाई चाहिँ नि वैराग्य आउन थाल्यो। वैराग्य त पहिलेदेखि नै अलिकति वैराग्य नै हो। अब बिहा भएको दिनमा गएर चाहिँ नि हे म त अब यो संसारको मायाजालमा पऱ्यो भनेर रोइसिया थियो अरे बिहा गरेको दिनमा, होइन मेरो हजुरआमालाई बिहा गरेको दिनमा हजुरआमाको अगाडि हो कि कहाँ गएर एउटा कुनामा गएर रोइसिया थियो अरे, भगवान् मेरो त अब म परेँ यो संसारको मायाजालमा भनेर।
ए ओहो।
त्यस्तो अब बिहान उठेदेखि कस्तो भइसिन्थ्यो भने बिहान 2:30 बजीतिर उठिसिन्थ्यो, किनभने मेरो कोठा नक्साल घर, फेरि माटोको घर, दलिनहरू कहिलेकाहीँ सुनिन्थ्यो। म चाहिँ उहाँको कोठाको ठ्याक्कै तलतिर मेरो चाहिँ बिच मेरो कोठा थियो, उहाँ चाहिँ तेस्रो तल्लामा, म चाहिँ दोस्रो तल्लामा सुत्थेँ। अनि पछि 2:30 बजी कहिलेकाहीँ सधैँ त उठ्दिन्थेँ म, ओमकार नाद गर्न थालिसिन्थ्यो। ओम गरेर यहाँदेखिको घर अनि त्यो घर थर्केको त्यो कहिलेकाहीँ चाहिँ ए बाबाले ओम भनिसक्यो भनेर 2:30 बजे 3 बजीतिर निन्द्रा खुलेर अनि फेरि सुत्थेँ म। त्यस्तोबाट चाहिँ नि ध्यान गरिसिन्थ्यो। त्यसपछि 5-6 बजीसम्म ध्यान गरिसिन्थ्यो। अनि फेरि नेपालमा त्यो बेलामा अब अट्याच बाथरुमहरू थिएन, सरकारले जुन बेलामा धारामा पानी दिन्छ त्यही बेलामा त्यति बेरसम्म कुरेर अलिकति शरीर त्यति वृद्ध नहुने जेलसम्म चाहिँ बाहिर गएर सरर नुहाएर, अब जाडो महिनामा त सकिँदैन थियो, काठमाडौँ धेरै नै जाडो हुन्थ्यो, अहिलेको भन्दा धेरै नै जाडो हुन्थ्यो त्यो। अब यो 30 साल 31 साल 32 सालतिरको कुरा, म 30 साल फागुनमा जन्मेको, फागुन 6 गते। त्यो बेलादेखिको मैले चाहिँ सम्झना शक्ति अब 3 वर्षदेखि 4 वर्षदेखि भनौँ न सम्झना शक्ति त्यहाँदेखि हुन थालेपछि चाहिँ नि उहाँको दिनचर्या चाहिँ अनि 6 बजेतिर नुहाइ धुवाइ गरेर धोती फेरेर पूजा कोठामा बसिन्थ्यो। पूजा कोठा चाहिँ हाम्रो माथि बुइङ्गेल भन्थे, भान्सा जहाँ हुन्थ्यो त्यहीँ माटोको घरको पछि। अनि पूजा कोठामा बसेर चाहिँ 6 बजेदेखि 8 बजीसम्म त पूजा गरिसिन्थ्यो। तर्पण दिनेदेखि पितृहरूलाई तर्पण दिनेदेखि लिएर अब उहाँको हुन्छ नि घन्टा बजाएर विधिपूर्वक पूजा गर्नेदेखि लिएर शालिग्रामको सधैँ पूजा गर्नुपर्छ क्या, शालिग्राम हुन्थ्यो अनि गरिसिन्थ्यो। त्यसपछि शालिग्राम अनि पूजा सकिएपछि चामलहरू त्यो अक्षताहरू लिएर चाहिँ नि घरको त्यो अगाडिको त्यो उसमा फालिसिन्थ्यो यसरी। अनि भँगेराहरू परेवाहरू आएर खान्थे, रमाइलो एकदम वातावरण। अब बिहानैदेखि हाम्रो घरमा बिहानैदेखि 5:45देखि त्यो शङ्खनाद ध्वनि त्यो रेडियो नेपालले बजाउन थाल्थ्यो, त्यो बज्न थाल्थ्यो, त्यो नबज्ने भने चान्सै थिएन होइन। अनि अब त्यो घर ऊ बजिरहने राष्ट्रिय गीतहरू, त्यसपछि रेडियो नेपाल मात्रै एउटा थियो, अरू केही थिएन त्यो बेलामा। ऊ अनि राष्ट्रिय गीत बज्थ्यो, ऊ बज्थ्यो, त्यस्तो वातावरण थियो। अनि त्यसपछि बाबा चिया खाइसिन्थ्यो, चिया चाहिँ अमल हो भनेर अम्मल हुन्छ भनेर खाइसिन्थ्यो। यो चाहिँ नि एउटा लागु पदार्थ नै हो, चियालाई पनि लागु पदार्थ मानिन्थ्यो भयो अब। अनि अब मान्छेलाई कहिले काहीँ चियै नभए बाँच्न सकिँदैन नि त, कति मान्छेहरूको त्यस्तो हुन्छ नि त। अनि त्यो त एक किसिमको त लागु नै हो नि त। अनि दुध खाइसिन्थ्यो, दुध खाएपछि अनि हिँड्न गइसिन्थ्यो। अलिकति उमेर हुँदासम्म चाहिँ पशुपतिसम्म हिँड्न गइसिन्थ्यो, नागपोखरीदेखि पशुपतिसम्म हिँडेर आइसिन्थ्यो, हिँड्ने स्वास्थ्यको लागि पनि राम्रो भनेर। अनि आएपछि भुजा जिउनार हुन्थ्यो, भुजा जिउनार गरेपछि आफ्नो कोठामा पल्टिने, एकछिन आराम गर्ने त्यस्तो हुन्थ्यो। त्यसपछि मान्छेहरू आउन सुरु हुन्थे त्यहाँ। कहिले कोही जोगी जस्ता मान्छे आउँथे, कोही हुने खाने आउँथे, कोही अलिकति नभएका अलि विपन्न उसका आउँथे, कोही विभिन्न जात र वर्गका आउँथे वेदान्तको कुरा सोध्नलाई होइन।
भनेपछि यहाँ अलिकति मैले किनभने उहाँसँग भने उहाँका यो साधनाको पाटोमा चाहिँ उहाँ कोही गुरु सम्प्रदाय वा कोही महात्मा अवधूतहरूसँग जोडिनु भएको थियो कि दीक्षा लिनु भएको थियो कि, यो अलिकति यो किनभने उहाँसँग जोगीहरू पनि सोध्न आउने अरू पनि आउने भनेपछि उहाँको अलिकति साधनाको पाटो चाहिँ कस्तो थियो हजुर?
अनि उहाँले हजुर त्यो चाहिँ मलाई सबै चाहिँ थाहा भएन, तर मैले कहिले पनि थाहा पाइनँ उहाँले मैले चाहिँ यो मान्छेबाट दीक्षा लिएको, मैले यो मान्छेलाई गुरु बनाएको भनेर चाहिँ मैले कहिले पनि थाहा पाइनँ। थियो भने अहिले पनि अरू सन्तानहरूलाई थाहा हुनसक्छ, मभन्दा अलिकति वयस्क सन्तानहरूलाई। तर पछि चाहिँ मस्तराम बाबासँग जुन हाम्रो भयो, त्योभन्दा अगाडि अब उहाँ चाहिँ नि एकदम प्रखर वेदान्ती, त्यसैले यो क्षितिज बाबु कहाँ गइसिन्थ्यो।
ए ए चक्रवर्ती।
क्षितिज बाबु उहाँको गुरु हो। यो अद्वैत संस्थान चाहिँ हाम्रो, अद्वैत संस्थान चाहिँ हाम्रो कहाँ थियो भने बागबजार र यो हाम्रो यो टुँडीखेलतिर जाने, बागबजार जाने, रत्नपार्क जाने जुन चोबाटो छ नि, त्यहाँको त्यो अहिले जुन नयाँ भ्यू टावर कि के के बनाएको छ नि, त्यहाँ अद्वैत संस्थान थियो। अनि त्यहाँ गइसिन्थ्यो एकदमसँग। अनि श्यामचेतन बाबा कहाँ गइसिन्थ्यो।
ए श्यामचेतन बाबा। ए
हजुर, श्यामचेतन बाबा कहाँ गइसिन्थ्यो। अनि पछि मेरो बुवाले, मेरो त सधैँ बेलुका बेलुका सत्सङ्ग हुन्थ्यो घरमा, बुवा, मेरो आमा, हजुरबुवा, अनि म पनि त्यहीँ सुन्थेँ यो कुराहरू सबै।
हजुर।
मैले प्रायः पाएको चाहिँ त्यहीँबाट। म चाहिँ त्यहीँ खेलिरहने ओरिरहने। अब त्यहाँ त्यो मैले के अरे बेलुका बेलुका भजन गाउनु पर्थ्यो, 3-4वटा भजन गाएपछि उहाँहरूको सत्सङ्ग चल्थ्यो होइन। त्यो त हाम्रो डेली रुटिनै थियो। रातिको भुजा खाएपछि पहिला म गएर उहाँसँग कथा सुन्थेँ, त्यसपछि भजन, त्यसपछि सत्सङ्ग। अनि यसमा चाहिँ नि मेरो बाबा आज कहाँ गइस्यो बाबा भनेर सोधिसिन्थ्यो, किनभने बेलुका अफिसबाट आएर कुरामा पहिला त्यो दिनचर्याको कुरा हुन्थ्यो। अनि म आज श्यामचेतन बाबा कहाँ गएको थिएँ भनिसिन्थ्यो। ए आज क्षितिज बाबु कहाँ गएको थिएँ भनिसिन्थ्यो। अनि आज यसो यसो भनिस्यो क्षितिज बाबुले भनिसिन्थ्यो। आज श्यामचेतन बाबाले यसो भनिस्यो भनिसिन्थ्यो। एउटा कुरा मलाई एकदम गहिरो छ, म अहिले नै बताइहाल्छु, पछि पनि यसको विस्तृतमा गरौँला। आफू भन्ने आयो कि दुःख छ, आफू भन्ने गयो भने दुःख सुखै सुख छ भनिस्यो। के भने होला यस्तो होइन?
अब त्यो सारा जन्जालै आफूबाट सुरु भएको छ नि त। अनि त्यस्तो भन्ने, अनि क्षितिज बाबुबाट यो सुने। त्यसैले हजुरको प्रश्नको उसमा चाहिँ क्षितिज बाबु र श्यामचन्द्र बाबाको नाम खुब सुनियो। पछि मस्तराम बाबासँग यो लेट 70sतिर सुरु भयो हाम्रो जानलाई त्यहाँ।
ए
मस्तराम बाबासँग मस्तराम बाबा कहाँ कसरी पुग्यौँ भन्ने कुरा क्रम फेरि अर्कै कथा छ त्यहाँ, ठुलो कथै कथा छ फेरि। अब अहिलेसम्म स्मरण शक्ति छ र भन्न सक्छु अब। त्यही भएर त्यही नै हजुर।
अब जस्तो यही प्रसङ्ग मैले अघि हजुरको अलिकति कुरा काटेँ। अब भनेपछि त्यसमा अब हजुर र बुवाको कुनै त्यस्तो आत्मिक प्रसङ्गहरू वा अद्भुत प्रसङ्गहरू वा ज्ञानका चर्चाहरू के कुरा, किनभने हजुरबालाई नै आज मैले केन्द्रित गरिरहेको छु यो अङ्कमा चाहिँ।
हजुर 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 हजुरबुवा र मेरो चाहिँ त्यही सुरुवात चाहिँ मेरो राति राति म भुजा खाएपछि हजुरबुवासँगै खान्थेँ म चाहिँ भुजा। मलाई बुवाले चाहिँ नि कडाले तँ चाहिँ जाने बाबासँग बसेर कथा सुन्ने भनिदिइसकेको थियो होइन, किनभने मेरो बुवाले पनि मेरो हजुरबुवालाई नै गुरु मानेको। अनि पछि अब मलाई पनि त्यही नै यही मान्छे तैँले पनि हजुरबुवासँगै लागिस् भने तेरो पनि कल्याण हुन्छ भन्ने उहाँलाई पक्का भएको। अनि म हजुरबुवासँग गएर यस थाहा छ मलाई, म कहिलेकाहीँ भुजा खाएर जाँदाखेरि हजुरबुवा माथि पुगिसकिसकेको हुन्थ्यो, आफ्नो जे जे गर्ने गरेर ठक्क बसिसकिसकेको हुन्थ्यो। म दौडेर जान्थेँ, अब 4-5 वर्षको बच्चा यसरी दङ्ग परेर खास्टो खोलेर काखमा आइज भनिसिन्थ्यो, काखमा गएर टक्क बस्थेँ म, खास्टो बन्द गरिसिन्थ्यो। त्यसपछि आज के को कथा सुन्छस् त? अनि अब कठोपनिषदको नचिकेताको कथा सुन्ने कि होइन, 10जना जोगीहरू बाटो काट्दाखेरि एउटा जोगी चाहिँ खोला बया भन्ठानेको कथा सुन्ने कि दुईवटा चरा माथिबाट हेरेर एउटा चरा चाहिँ खाने ओढ्ने दुनियाँ गर्ने, एउटा चरा चाहिँ अवलोकन मात्रै गरिरहने, यस्ता यस्ता गहन कथाहरू मैले हजुरबुवाको अहिले आँसु आउँछ अब होइन। त्यो बेला त अब स्वर्णिम आनन्दको बेला थियो, जुन आफूलाई अहिले चाहिँ थाहा हो। थाहा अब त्यो बेलामा फेरि थाहा हुँदो रहेछ, अब बच्चाको उ त हो होइन, जुन बेलामा आफूसँग हिरा छ त्यो हिरा थाहा नभएपछि पछि त्यो हिरामा कल्पेर केही पनि हुँदैन, थाहा त अहिले पाउनु पऱ्यो नि त। अनि हाम्रो अब मानव चोला पनि त्यही नै हो, अहिले नै हो होइन। अब प्राय संसारमा प्राय मान्छेहरू सांसारिक समृद्धि चाहिन्छ, एउटा हदसम्म चाहिन्छ होइन। अब खानै नभए मान्छेलाई गएर तिमी वेदान्त बुझा त भन्न मिल्दैन, उसले त खेती गर्नु पर्यो, उ गर्नु पर्यो, कसरी आफ्नो परिवारलाई गर्नु पर्यो त्यसमा। तर अन्तिममा चाहिने त ऊ नै हो। उसले पनि ल आर्थिक उन्नति एउटा हदसम्म चाहिन्छ, एउटा हदसम्म चाहिन्छ, किनभने जीविका उपार्जन गर्नै पर्छ। तर त्यो भन्दैपछि चाहिँ नि यो अहिलेको भौतिकवादले गर्दाखेरि भ्रष्ट भएको त हो नि हजुर। अनि त्यही मैले त्यो अनि बुवासँग हजुरबुवासँगको त्यसमा गएँ। अनि त्यसपछिबाट अब यो कथाहरू सबै बताइसिन्थ्यो। अनि म होइन फेरि अर्को सुन्ने भन्थेँ दिनमा, त्यो रातभरि त्यो अरू के अरे परिवारजनहरू माथि जम्मा नहुनेजेलसम्म म अर्को अर्को भनेर सुनिरहन्थेँ। कृष्णजी र सुदामाको कथा, यो सबैले गर्दाखेरि दिमागमा त्यही नै चलिरहन्थ्यो। अनि कस्तो भने मेरो बुवाले चाहिँ के गरिसकेको थियो भने त खेल्ने भए पनि बाबाकै कोठामा खेल्ने भनिसिन्थ्यो।
ए
अनि अब मेरो मोटरहरू सानतिनो अब त्यो खेलौनाहरू दुई चारवटा होइन, अनि खेल्ने चाहिँ मेरो चाहिँ सबै त्यही कुनामा बाबाकै कोठामा हुन्थ्यो। बाबाका मान्छेहरू आउँदाखेरि अब मेरो खेल्ने बेला भएको छ भने म त्यही खेलिरहेको हुन्थेँ। त्यो सत्सङ्ग म सुनिरहन्थेँ। जे भए पनि मेरो यसबाट जान्थ्यो यताबाट जान्थ्यो होला, तर कुनै कुनै चाहिँ यताबाट यहाँ जान्थ्यो, मनन गर्थ्यो होला होइन। अनि जुन श्रवण र मनन चाहिँ मेरो भइरहन्थ्यो, निधिध्यासन चाहिँ हुने बेला भइसकेको थिएन, तर श्रवण र मनन चाहिँ पर्याप्त। त्यो बेलादेखि नै एक किसिमको नथाहा पाइदो साधना मेरो। अब मैले मेरो यो त धन्यवाद के भन्ने, मैले अब मेरो बुवालाई नै भन्नुपर्छ, नतमस्तक भएर मैले उहाँकै चरण कमल सम्झिनुपर्छ, किनभने उहाँले नै लगाइदियो बानी। नत्र भए म त अब जान्थेँ होला बाहिर साथीभाइसँग खेल्नलाई, धेरै घरमै बसिरहनु थियो होला धेरै, म त धेरै घरै बसिरहन रमाइलो लाग्थ्यो। अब क्रिकेट सिक्रेट यताउति त खेलिन्थ्यो, तर हजुरबुवाकै वरिपरि नै हुन्थेँ नत्र म। अनि अब त्यहाँ आउने मान्छेहरू अब चरम चरम वेदान्तीहरू आउँथे त्यहाँ।
ए हजुर
एकजना एउटा वेदान्तीको सत्सङ्ग मलाई याद छ, साँझको बेलामा हजुरबुवासँग, बटुक दाई भन्थ्यौँ हामी, हाम्रै परिवारकै एउटा टाढाको सदस्य हुनुहुन्थ्यो क्यार, भन्दा नाता चाहिँ राम्रोसँग थाहा भएन।
हजुर हजुर।
उहाँ चरम वेदान्ती, अनि श्री 5को सरकारको कर्मचारी होइसिन्थ्यो क्यार उहाँ। अनि राति एक दिन बेलुका आउनुभयो, म चाहिँ खेलिरहेको थिएँ त्यहाँ। साँझको बेलामा चाहिँ ठ्याक्क साँझ परेपछि बत्ती बल्थ्यो।
अनि बत्ती बल्न चाहिँ बाबाका चाहिँ कहिलेकाहीँ चरम वेदान्तको कुरा भइरहेछ भने बत्ती पनि बाल्दैन थियो, अन्धकार हुन्थ्यो।
ओहो।
फेरि बटुक दाइलाई चाहिँ अन्धकारमा गर्नु मन लाग्ने वेदान्त जस्तो लाग्छ मलाई।
ए।
त्यो बेलामा अन्धकार थियो त्यहाँ, बत्ती त आइसकेको थियो, बेलुकाको समय थियो, तर साँझ घटेर रातै परिसकेको थियो भनौँ न। अनि बटुक दाइले भनेको बाबालाई, हजुर मैले समात्न सके सके जस्तो लाग्छ, समात्नै सक्दिनँ, समात्नै सक्दिनँ भनिस्यो। यो कस्तो कुरा हो, यो समात्नै नसक्ने के कुरा गरे होला भने जस्तो लाग्यो। अनि बाबाले के भनेपछि, बाबा म हजुरबुवालाई बाबा भन्छु, बाबाले के भनेपछि भने यो समात्न सकिँदैन बाबु, यो समात्न सकिँदैन, त्यस्तै के भनिस्यो, यो त आफू हुने हो, समात्नै सकिँदैन, यो बुझ्न सकिँदैन, समात्न सकिँदैन, यो समात्नै सकिँदैन बुझ्न सकिने भए त वाक्यमा गएर सबैले बुझ्थे, चार महावाक्य सबैले बुझ्थे नि त होइन।
ए।
त्यो त पात्र हुनु पऱ्यो र समात्ने पनि कस्तो समात्ने भन्ने कुरा हो, अब हुने नै हो। अनि अब त्यसो भनिस्या, अब त्यस्तो यस्तो कुराहरू गुन्जिन अरे मेरो कानमा चाहिँ। अनि हजुर त्यही नै हो, अरू केही मैले अरू के भन्नु यसमा।
जस्तो त्यति सानो उमेरमा त्यो पाउनु पनि एउटा के हजुर एउटा पात्रताले हो कि अरूभन्दा पनि हजुरलाई त्यो एउटा घटनाक्रमले, अब खेलौनाहरू खेल्ने पनि हजुरबासँगै, रातिका भजन कीर्तन, एउटा सत्सङ्ग। अनि फेरि मलाई एउटा इन्ट्रेस्टिङ लाग्यो त्यो उमेरमा हजुरलाई नचिकेताका ती प्रसङ्गहरू, किनभने रामायणका अरू लीलाहरू सुनाइन्थ्यो होला, त्यही बेला नै चरम वेदान्तका ती कुराहरू चाहिँ हजुरलाई दिएको रहेछ। एउटा पात्रताको कुरा पनि देख्नुभएको थियो कि हजुरबाले तपाईँमा?
देखिस्या थियो होला। अब कुण्डलीमा के के हुन्छ, अब हजुरबुवाले त बनाइसिन्न थियो कुण्डलिनी, तर के केमा अब के के हो थाहा छैन। त्यो बेला आफूलाई विश्वास पनि थिएन होइन। अब यो ज्योतिषशास्त्र यो त गहन गहन विषय रहेछन्, अहिले थाहा हुन थाल्यो। हाम्रा पुर्खाहरू ऋषिमुनिहरू कति अगाडि रहेछन्, भूगोलशास्त्रदेखि लिएर ज्योतिषशास्त्रदेखि लिएर के छैन त्यहाँ। मैले यो नालन्दा युनिभर्सिटी अलिकति बुद्धिस्ट कति 500 ए उसम्म भएको तक्षशिला होइन, गजबको चाहिँ नि एउटा सबैजना पढ्न आउनु खोज्ने, एसियाभरिका मान्छेहरू पढ्न आउनु खोज्ने तक्षशिलामा र यो नालन्दामा रहेछ होइन।
हजुर।
अब कतातिर कुरा लगेँ मैले, के भन्न खोजिरहेको थिएँ, मेरो
ए हजुर, हजुरको ग्रह गोचर, हजुरको यो संस्कार।
हजुर ग्रह गोचरमा अब त्यस्तो हजुर अनि अवश्य पनि केही देखिसकेको थियो होला सायद। मैले हिजो मात्रै हजुरलाई त्यो हाम्रो भेटमा भनेको थिएँ, मेरो हजुर मुवाको स्वर्गीय भयो, मेरो हजुरमुवाको पनि आमाको स्वर्गीय भयो। हामी चाहिँ हजुरआमा भन्थ्यौँ। मा बौद्धमा महाभूत यो वीर हस्पिटलको पछाडि उहाँको घर थियो, त्यहाँ बसिन्थ्यो। हजुरआमा भने चाहिँ मेरो हजुरबुवाको सासूको स्वर्गीय भए चाहिँ मैले फर्स्ट टाइम मेरो परिवारजनमा मृत्यु देखेको र मृत्युसँग डिल गरेको उहीँ हो। म 4 वर्ष 5 वर्ष 6 वर्ष कति वर्षको थिएँ। बिहान उठेर आएँ म, मेरो दादा र मेरो मामा, बुवालाई दादा भन्थेँ, आमालाई मामा भन्थेँ। दादा मामाको कोठामा गएँ, अनि मेरो मामाले आमाले बाबु हजुरआमा त बितिस्यो के अरे गइस्यो भनेर भनिस्यो, बिहानको समय थियो। अनि म पुरा सम्झिन्छु। अनि हजुरआमासँग त म राम्रैसँग कहिलेकाहीँ बस्न आइसिन्थ्यो, लटपटेर खेल्ने नै हो, त्यसैले अलिकति प्रिय नै होइसिन्थ्यो हजुरआमा, धेरै नै बुढी होइसिन्थ्यो। अनि उमेरको 90 वर्ष जाँदाखेरि त्यस्तै कतिको होइसिन्थ्यो क्यार भयो भनेपछि। अनि मलाई चाहिँ नि पशुपतिनाथमा गयौँ हामी, पशुपतिनाथमा त्यो आर्यघाटमा गयौँ। त्यसपछि हजुरबुवा, म, मेरो बुवा, फेरि त्यो बेलामा स्त्री मान्छेहरू जाने चलन थिएन मसान घाटमा, अहिले त सबैजना जान्छन्। त्यो बेलामा स्त्रीहरूलाई कठोर कुरा देखाउनु हुँदैन भन्ने एउटा ऊ थियो, कोमलै राख्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। अनि मेरो बुवाले हो कि हजुरबुवाले हो, यो जलेको सबै हेरेर मात्रै आइज भनेर मलाई चाहिँ नि त्यो मसान घाटमा बसेर जलेको पुरै हेरेर बेलुकाको 4 बजीतिर फर्क्या हो म घर। अनि त्यहाँ त्यो जलाउने मान्छेले ओहो उहाँलाई त जल्न टाइम लाग्छ, हड्डी हड्डी मात्रै छ भनेको त्यो याद छ मलाई। अनि त्यो जुन खेलेको हजुरआमा चाहिँ नि अब आगो भएर हड्डी हड्डी भएर खोरानीमा परिणत भएको सबै सुरुवातदेखि सबै हेरेपछि त्यो एक किसिमले गढ्यो। वैराग्य त पहिल्यैदेखि थियो मेरो मनमा, तर थाहा थियो कि अब यो समाजमा आइसकेपछि अब पढ्नुपर्छ, लेख्नुपर्छ, फाइफुइ गर्नुपर्छ भन्ने सबै थाहा थियो। तर गहिराइमा त यो नश्वर हो भन्ने त एउटा आभास त भइसकेको थियो। तर अब अमेरिका आएपछि यो फेरि चरम भौतिक देशमा आएर अब when in Rome live like Romans भन्छ नि, त्यो गर्नुपर्ने त जरुरी देखेँ अनि गरेँ। तर चाहिँ नि हजुरबुवाको उसले नै गर्दाखेरि अब हजुरआमाको जुन दाह संस्कार गरेको सुरुदेखि अन्त्यसम्म देख्न लागिस्यो, त्यो नै ठुलो शिक्षा त्यहीँ थियो।
अब नचिकेताहरूको शिक्षा त कानले सुन्ने शिक्षा भयो, त्यो त आफूले अनुभव गर्ने शिक्षा।
प्र्याक्टिकल।
हजुर,
नश्वरताको कुरा चाहिँ पहिले हजुरलाई त्यो एउटा जुन मन मस्तिष्कमै उ भएको कुरा, यो पनि एउटा अब आफूले चाहेर हुने कुरा होइन, तर पनि कति वर्षसम्म हजुरबा हजुरले सान्निध्यता पाउनु, हजुर कति वर्षसम्म?
मैले 19 वर्षसम्म पाएँ।
19 वर्षसम्म।
हजुर, 19 वर्ष पाएँ, किनभने मैले 19 वर्षमा नेपाल आएको, के अरे अमेरिका आएको हो म।
ए
त्यो बेलासम्म हामी सँगसँगै बस्थ्यौँ। त्यसपछि लास्टमा अमेरिका आउने बेला बेला ताका चाहिँ हामी नक्साल नागपोखरीबाट गहना पोखरीमा अर्को घर थियो जुन चाहिँ हामी भाडामा दिन्थ्यौँ, त्यो घरमा सर्यौँ। अनि नक्साल घर चाहिँ छोडेर यता गहना पोखरीको घरमा बस्न थालिस्यो। अहिले चाहिँ त्यो घरको नाम चाहिँ बदरी आश्रम भनेर चिनिन्छ। हजुरले गएर हेरे पनि हुन्छ।
ए
त्यहाँ चाहिँ नि अहिले रेस्टुरेन्ट खोल्या, रेस्टुरेन्टलाई भाडामा दिएको छ भनौँ न।
अब जस्तो त्यो बेलामा हजुरलाई यी वेदान्तका कुराहरू, यो श्रवण मनन निधि ध्यासनका कुराहरू, यो विषयगत कुराहरूमा पनि कुनै सत्सङ्ग हुन्थ्यो कि? अब अलिअलि दिने कुरा त भयो, तर सुरुदेखि त्यही कुनै दिने कुराहरू केही हुन्थ्यो, केही विधिहरू पनि केही दिनुभएको थियो कि हजुरबाले, केही थियो त्यस्तो?
विधिहरू केही पनि दिइसेन।
हजुर।
मलाई गायत्री मन्त्र हजुरबुवाले सुनाइस्या हो।
ए
गायत्री मन्त्र चाहिँ त्यसको पनि एउटा कहानी नै छ, त्यो कुनै अरू दिनमै भनौँला। तर विधि चाहिँ केही पनि दिइसेन। तर वरिपरि नै हाम्रो धर्मकै चर्चा, धर्मभन्दा पनि भक्ति र वैराग्यकै चर्चा हुन्थ्यो।
भक्ति र वैराग्य।
भक्ति र वैराग्य त्यो। अनि 12 अध्याय र 15 अध्याय मलाई बच्चैदेखि कण्ठ आउने। भगवद्गीताको 12 अध्याय र 15 अध्याय जुन भक्ति योग र ज्ञान योग छ, त्यो मलाई बच्चैदेखि कण्ठ आउँथ्यो। मैले मस्तराम बाबालाई पनि सुनाएको छु गएर कण्ठै। रिसाल गुरुदेवको, शिवगोपाल रिसाल गुरुदेवको सत्सङ्गमा पनि मैले 12 पनि पाठ गरेर सुनाएको छु, 15 पनि पाठ गरेर सुनाएको छु। अहिले पनि कण्ठै त कण्ठै आउँछ, तर हेर्नुपर्छ कहिलेकाहीँ चाहिँ कुन श्लोक कति पछि आउँछ भन्ने कुरा।
यो भक्ति र वैराग्यको कुरा गर्दै जाँदाखेरि अब हजुरबा हुँदाखेरि नै हजुर अमेरिका जानुभएको रहेछ 19 वर्षमा, होइन?
अनि त्यही। हजुर
त्यत्तिको भक्ति र वैराग्य सिकाउँदै गर्दाखेरि फेरि हजुरबाले हजुरलाई पनि पर्मिसन दिनुभयो अमेरिका जान, जुन यो चौका चौकोमा जुन अझै मायाको संसारमा होमिन, हजुरबाले पर्मिसन दिनुभयो कि के यसको संस्कारै छ, प्रारब्ध छ, भोग्नुपर्छ, जानुपर्छ भन्ने थियो कि के त्यस्तो चर्चा हुन्थ्यो?
हजुर, त्यो हुन्थ्यो हजुर, हुन्थ्यो। एक किसिमले नजाओस् जस्तो थियो। अब किनभने छोरा, जेठो छोरा उहाँको प्यारो शिष्य स्वर्गीय भइसकिसकेको थियो। मेरो हजुर, मेरो बुवा चाहिँ नि म 16 वर्ष, 15, 15.5 वर्ष, 16 वर्ष हुँदाखेरि स्वर्गीय भइसक्यो। अब मै मात्र एक्लो छोरा थिएँ त्यहाँ मेरो आमासँग बस्ने। अब बुवा के अरे दाई अमेरिका आइसकेको थियो, 1988मै आइसकेको दाई। अनि अब दिदीको बिहा भएर दिदी गइसकेको थियो। त्यही भएर अब यो एक्लो छोरो यो चाहिँ आमासँग बसोस् भन्ने पनि थियो उहाँलाई, बुहारीसँग आमा छोरा बसुन् भन्ने थियो उहाँलाई। त्यो घराइसी भयो। अब त्यो बाहेक चाहिँ अब दाई पनि गएको छ। दाई फेरि बच्चैदेखि गोदावरी र सेन्ट जेभ्यर्स पढ्यो, उसको अलिकति उसको हुर्काइ नै अलिकति पाश्चात्य तरिकाले भयो। त्यो मलाई मेरो हजुरबुवालाई चित्त बुझेको थिएन। त्यही भएर मलाई चाहिँ त्यहाँ पढाइएन। म चाहिँ कान्तिश्वरी र भानुभक्त पढेँ।
ए
कान्तिश्वरी स्कुल भन्ने थियो जुन हाम्रो वीरेन्द्र सरकारका छोराछोरी दिपेन्द्र सरकारहरू पनि पढिसिन्थ्यो, त्यहीँ म पनि पढ्थेँ। उहाँहरू सँगसँगै पढेँ हो मैले पनि, क्लासमेट चाहिँ होइन। अब त्यो भएर त्यहाँ शिक्षा पाएँ। भानुभक्तमा आफ्नै एउटा नेपाली मौलिकताको शिक्षा पाएँ। दाईको चाहिँ त्यस्तो भएन, तर दाईको चकाचौँ देखेपछि मलाई पनि जानु मन लाग्यो। मैले पनि हट गरेर झगडा गर्न थालेँ, मलाई पनि देख्नु पर्यो, मलाई पनि अमेरिका जानु पर्यो।
ए पर्यो।
उसले लगाएको लुगादेखि लिएर उसले बोलेको तरिकादेखि लिएर वाउ यस्तो पो हो त भन्ने भयो नि त। अनि अब हजुरबुवाको कहाँ सुन्ने मैले, अनि सुनिनँ, अनि म आएँ। अब प्रारब्ध रहेछ। तर यो यसमै एउटा कथा म चाहिँ हजुरलाई खप्तड बाबाको चाहिँ बताइहाल्छु म।
हजुर।
मेरो अमेरिकाको भिसा भयो 1993मा। भिसा भएपछि खप्तड बाबा आइसकेको थियो काठमाडौँमा, बुढानीलकण्ठमा होइसिन्थ्यो। अब गएँ म गइरहन्थेँ बारम्बार, खप्तड बाबाको टाइम पायो र मिल्यो भने म पनि जान्थेँ खप्तड बाबाको सुन्नलाई। मेरो हजुरबुवालाई त अब खप्तड बाबाकै नजिकै स्पेसल सिट चाहिँ मेरो हजुरबुवालाई हुन्थ्यो। त्यसपछि अरू हामी सर्वसाधारणहरू चाहिँ तल बस्थ्यौँ, हजुरबुवा चाहिँ खप्तड बाबाको ठ्याक्कै साइडमा बसिसिन्थ्यो अलिकति स्पेसल सिटमा। पण्डितजी पण्डितजी बदरीनाथजी पण्डितजी भनेर खप्तड बाबाले, फेरि खप्तड बाबाले प्रायः मान्छेलाई तपाईँ भनेर सम्बोधन गरिसिन्थ्यो। अनि अब पण्डितजीलाई त अर्कै मान सम्मान थियो। अनि म गएँ त्यहाँ खप्तड बाबालाई दर्शन गर्नलाई, अब अमेरिका आउनु लागेको भनेर। अनि खप्तड बाबाले मलाई चिनिसकेको थियो बदरीनाथजीको कान्छो नाति भनेर, यता छोरापट्टिको। अनि बाबा उहाँ सम्बित त अमेरिका जान लाग्यो भनेर कसले भन्यो। अनि किन जान ला भनेर सोधिसक्यो मलाई खप्तड बाबाले। बाबा त्यहाँ चाहिँ नि फेसिलिटिजहरू राम्रो छ त्यही भएर जान ला। ए ल खप्तड बाबाले भनिसके यही हो, ए ल जानु बुझ्नु हेर्नु तर फर्केर चाहिँ यहीँ आउनु नि भनेर भनिसक्यो। अनि त्यो बेलामा त मैले अब बुझाए अनुसार फर्केर नेपाल आइज, आफ्नो देशमै आइज भनेर ठाने। तर भनिसके चाहिँ दुईवटा अर्थ रहेछ, नेपाल पनि आइज तर आफ्नो मौलिक सनातन धर्ममा फर्केर आइज, तैँले आफ्नो धर्म हजुर आफ्नो स्वरूपमा, आफ्नो स्वरूपमा, स्वरूपमा, स्वरूपमा त चाहिँ नि स्वरूपमा फर्केर आइज, बाहिर संसारमा नजा, यो भवसागर कहिले पनि पार हुनेवाला छैन भनिसकेको रहेछ।
स्वरूपमा, स्वरूप
त्यस्तो दिव्य फेरि कारक पुरुषहरू महात्माहरूले साधारण कुरा बोले पनि त्यसको गहन अर्थ हुन्छ।
दूरदर्शिता हुन्छ नि उहाँहरूमा त, सबै अब दूरदर्शिता हुन्छ।
एकदमै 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 एकदमै।
अब जस्तो हजुरबासँगको प्रसङ्गमा जसरी हजुरबाका ज्ञानहरू, ती सत्सङ्गहरू, कुनै लिखित टिपोटहरू वा हजुरबाले कुनै त्यस्तो वेदान्तिक पुस्तकहरू पनि केही आएको छ के छ अलिकति यसको बारेमा पनि के?
हजुर, वेदान्तिक पुस्तक बाबाले धेरै लेखिस्यो होइन।
हजुर।
अब म नै एकदम लाज मानेर क्षमा मागेरै भन्नुपर्छ, मलाई पनि धेरै थाहा छैन। अब ईश्वरको सेवा कसरी गर्ने भन्ने एउटा थियो होइन।
ए।
अर्को म र मेरो भगवान्, म र मेरो म कि त्यस्तै के के भनेर 40-50वटा किताबहरू छन्, अनुवाद पनि भएका छन्। अब घर सर्दाखेरि अनि पछि अब हजुरबुवाको पनि शरीर छुटेपछि अनि मेरो आमाको पनि 2 वर्ष 3 वर्ष अगाडि शरीर छुट्यो। त्यसपछिबाट अब यो दिदी मात्रै हो नेपालमा, म र दाइ अहिलेसम्म यहीँ छौँ। अब मलाई त मेरो फर्किने योजना छ, अब अलिकति छोराछोरी यहाँ हुर्केर जाउन्। त्यसपछिबाट अलिकति के जसरी भए पनि केही संरक्षण गर्न सकिन्छ कि त, कतैबाट पाउन सकिन्छ कि त, हजुरबुवाको किताबहरूलाई फेरि रिभाइभ गर्न सकिन्छ कि भन्ने मेरो एउटा दिमागमा चाहिँ उद्देश्य चाहिँ बनेको छ। अब कतिसम्म सम्भव छ छैन, सफल हुन्छु हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर अब धेरै छन्, हजुरले पनि खोजिस्यो भने पाइन्छ होला। अब यता रिसाल गुरुदेवका पनि केही छ कि बाँकी अंशहरू उहाँहरूको केही, मेरो दिदीका पनि छ कि, ऊ मण्डिका तारमा मेरो सङ्गीता पोखरेल दिदी हो, बस्नुहुन्छ, यो टेनिस कोर्ट निरै छ उहाँको बस्ने ठाउँ, त्यस्तो त्यहाँबाट पाउन सकिन्छ होला।
हो।
तर मलाई चाहिँ अहिलेसम्म चाहिँ अब एउटा रमाइलो प्रसङ्ग भनौँ म, मेरो लज्जास्पदै प्रसङ्ग। हामीले गलहत्ती भन्ने कुरा पढ्नु पर्थ्यो महेन्द्रमालामा। महेन्द्रमाला भन्थे त्यो बेलामा, एसएलसीमा महेन्द्रमालै भन्थे। गलहत्ती भन्ने पढ्नु पर्थ्यो। हजुरलाई याद छ कि छैन? हजुरले एसएलसी पढ्दाखेरि?
मलाई सुनेको, शीर्षक सुनेको मैले।
हजुर, यो देव शमशेर र चन्द्र शमशेर हो कि कसको झगडाको बारेमा, गलहत्यार निकालेको बारेमा चाहिँ नि एउटा साहित्यिक लेखन थियो मेरो हजुरबुवाको।
ए।
यति गाह्रो लाग्थ्यो कि, यति गाह्रो लाग्थ्यो मलाई त्यो पढेर त्यो। अनि एसएलसीमा त्यसको क्वेसन आयो, तर मल्टिपल चोइसमा आयो। एउटा गलहत्तीबाट क्वेसन आयो अनि एउटा अर्को केबाट क्वेसन आयो, जुन गरे पनि हुने। हेरेर त लज्जास्पद मेरो, मैले गलहत्ती छोडेर यता अर्को क्वेसनको एन्सर गरेँ, किनभने आफ्नो हजुरबाले लेखेको मलाई जवाफ दिनै आएन।
आयो कस्तो, अनि हजुरबाले लेखेको भनेर कहाँ हुन्छ र होइन, त्यो अब आफूले।
हुँदैन हुँदैन हुँदैन। अब त्यो नेपथ्य भन्ने शब्द युज भएको छ त्यहाँ, नेपथ्य भने के हो भन्ने थाहा नै थिएन।
हो, सही।
हजुर
अब यो आजको प्रसङ्गमा चाहिँ अलिकति पण्डित बदरीनाथ भट्टराईज्यूलाई चिनाउनको लागि, म आफूले पनि चिन्नको लागि होइन, हजुरसँग सत्सङ्ग गर्दाखेरि अझै दिव्यपुरी हेर्ने दर्शकहरूले पनि कतिले खोज्नु होला, कतिले बुझ्नु होला, कति यी नभनिएका कुराहरू पनि कति सोधमा आएला।
हजुर हजुर
भोलिका दिनमा फेरि हजुरकै यही आध्यात्मिक प्रसङ्गलाई अलि अगाडि बढाउँदै मस्तराम बाबा अनि हाम्रो खप्तड बाबा सँगै हजुरका ती अद्भुत लीलाका घटनाहरू अनि वेदान्तिक अहिले जुन रूपमा हजुर नित्य निरन्तर रूपमा वेदान्तलाई आफ्नो स्वाध्याय सत्सङ्ग गरिरहनु भएको छ, ती कुराहरू पनि अझै हजुरसँग आगामी दिनमा मैले दुहुने प्रयास गर्नेछु होइन।
हजुर
आज चाहिँ विशेष रूपमा हजुरबाको प्रसङ्गहरू, अब भोलिका दिनमा फेरि कुनै प्रसङ्ग हजुरको या अब हजुरको आध्यात्मिक यात्रा चाहिँ भोलिको दिनदेखि म लिने प्रयास गर्नेछु होइन।
हस् हजुर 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 हस् हस्
त्यसमा मस्तराम बाबासँगका प्रसङ्गहरू अनि ज्ञानका कुराहरू, खप्तड बाबाका प्रसङ्गहरू चाहिँ मैले लिने प्रयास गर्नेछु।
हस्
हजुरलाई कस्तो लाग्छ मेरो यो मैले?
हजुर, एकदम एकदमै एकदमै। मेरो कुरा त अब मैले अब हजुरबुवाले कोही महात्मा आउने बित्तिकै र थाहा पाउने बित्तिकै पशुपतिमा कति महात्माहरू आइसिन्थ्यो, कति चाहिँ कसैको घरमा आइसिन्थ्यो। जस्तै म यो प्रकाश सन्यास आश्रममा बच्चैदेखि लगिसिन्थ्यो मलाई। यो प्रकाश सन्यास आश्रम जुन छ नि, यो हाम्रो तिन कुने उसमा, त्यहाँ त्रिवेणी पुरीजी आइसिन्थ्यो।
थाहा छ,
त्रिवेणी पुरीजीसँग साक्षात्कार भएर दर्शन गर्न पाएको छु मैले होइन।
हो।
अब अहिले त्यो त्यहाँको सञ्चालक जनकपुरीजी भइसिन्छ। जनकपुरीजी चाहिँ नि मेरै घरमा पनि यहीँ पनि अस्ति दुईचोटि आएर बस्यो होइन। अब त्यो लिनिएजको त्यो प्रकाश आश्रमको त्यो त्रिवेणी पुरीजीभन्दा यो जनकपुरीजीभन्दा अगाडिको होइसिन्थ्यो, नाम चाहिँ मैले बिर्सेँ, उहाँसँग दर्शन पाएँ। तर मेरो हजुरबुवाले चाहिँ मलाई लगिसिन्थ्यो जहाँ पनि, म महात्माहरू कहाँ दौडाइहाल्ने। अनि अब चन्द्रेश्वरानन्दजीदेखि लिएर एउटा वासुदेव बाबा भन्ने होइसिन्थ्यो, एउटा आइसा थियो अघोर बाबा, अर्धनारेश्वर बनेर आइसकेको थियो। उहाँ चाहिँ नि यो हाम्रो यो कुपन्डोलमा कसको घरमा आइसकेको थियो, त्यहाँ पनि गएँ।
अलि डर लागेको थियो मलाई। अघोर अब त्रिशुल त्रिशुल भएको, आधा नारी, यता चाहिँ चुरा लाउने यता चाहिँ नलाउने, अघोरीहरूसँग फेरि अलिकति विचार गरेरै उ गर्नुपर्छ, किनभने झडङ्ग रिसाएर शराब दियो भने बर्बाद होइन। अनि त्यस्तो त्यस्तो विभिन्न अब विभिन्न तरिकाको महात्मा, कोही अब एकदम गृहस्थ महात्मा, कोही अब त्यस्तो मान्छेहरू पनि बाबा कहाँ आउँथे। अब बटुक दाईको कुरा मैले सुनाएँ, समात्नै सकिँदैन समात्नै सकिँदैन भनेको। एउटा जगन्नाथजी भन्ने आउनुहुन्थ्यो, हाम्रो नील सरस्वतीनिर बसिसिन्थ्यो, नाम चाहिँ थाहा भएन तर अलि सानो सानो कद भएको आइसिन्थ्यो। अनि त्यसपछिबाट बाबासँग एक्लै मात्रै सत्सङ्ग गर्न आउने उहाँ चाहिँ, कहिलेकाहीँ दिउँसो 2 बजे आइपुग्ने, कहिलेकाहीँ बेलुकाको 6 बजे आइपुग्ने, कहिलेकाहीँ बिहानको 11 बजे आइपुग्ने, त्यस्तो हुन्थ्यो उहाँको चाहिँ।
ए
अनि उहाँको सत्सङ्ग चल्दाखेरि चाहिँ एउटा बाबाले जगन्नाथजीलाई बताएको याद छ, त्यो जहाँ पनि छ, त्यो जहाँ पनि छ र जता पनि छ, त्यसले सबै कुरा देखिरहेछ, त्यो त्यस्तो छ त्यो है हजुर, जहाँ पनि छ जता पनि छ जस्तो पनि छ सबैतिर देखिरहेछ हजुर, होइन हजुर? के हो यो? मलाई चाहिँ के हो यो रिडल जस्तो क्या, के कुरा गर्छन् यिनीहरू, कसैले समात्न सक्दिनँ भन्छन्, कसैले जता पनि छ जता पनि छ भन्छन्, रमाइलो क्या। अनि ओहो के हो यो जगन्नाथ। अनि त्यसपछि बाबाको दिनचर्याको चाहिँ सकाइहाल्छु म, तर बाबाको छुटपुट सानसानो कुरा एनिक्डोट पनि म भनिहाल्छु। वासना बस्ला भनेर त्यो पशुपति जाँदासम्म सकेसम्म तलै हेरेर जाने, यसरी केही कुरामा वासना बस्ला भनेर बाटो साटो क्रस गर्नु पर्यो।
ओहो।
अब त्यो बेलामा फेरि काठमाडौँमा यो सवारी साधन न्यून थियो, धेरै थिएन, त्यस्तो थिएन होइन। अब यो 30देखि 40-45 सालसम्म त नेपाल बिग्रिन थालेको, काठमाडौँ नेपालको स्वच्छता बिग्रिन थाले त अब भन्यो भने त कन्ट्रोभर्सियल होला, 46 सालदेखि नै हो। भगवतीपालमा दर्शन गर्न गइसिन्थ्यो, भगवतीपाल ठ्याक्कै बाटोमा पर्थ्यो, जुन जुन मठ मन्दिरहरू पर्थ्यो त्यसमा दर्शन गर्दै तल हेर्ने, मूर्तिमा हेर्नु परेमा हेर्ने, फेरि तल हेर्ने, बाटोमा कोही सवारी ऊहरू आयो भने हेर्ने ओर्ने, जुन काम चलाउ चाहिनेलाई दिमाग युज गर्ने, नत्र भए हजुरको मैले जति बुझेको छु आत्मसाक्षात्कार भनेको त सजिलो कुरा छ नि त। हाम्रो उपनिषदमा यो त के अरे फुल टिपेर हातमा मोलेको भन्दा नि सजिलो छ भनेको छ होइन। मलाई कसैले सम्बित भट्टराई बन भन्यो भने म कहाँ जानेर बन्ने? म सम्बित भट्टराई हो, कतै जानुपर्ने छैन, मलाई एक इन्ची पनि हिँड्नु छैन। मेरो हजुरबुवाको सधैँ त्यही नै हो, विचाररहित अवस्थामा पुग्यो भने आफ्नो स्वरूपमा पुगिहाल्यो। उहाँको 24 घन्टाको साधना नै विचाररहित अवस्थामा बस्ने हुन्थ्यो होइन। अनि अब यसरी तल बस्ने, अब कुनै कुरामा वासना बस्ला, अब यसो देखिन्छ, अब राम्रो घर देखिन्छ भने त्यो विचाररहित अवस्थाबाट बाहिर निकालिदिइहाल्छ, ए कस्तो राम्रो घर रहेछ भनेर होइन। यसो यसो हेरिन्छ, अब कसैले चाहिँ नि जनावरहरूलाई दुःख दिइरहेको देखिएला होइन, त्यहाँ अब बगरेहरूको बाटो थियो त्यहाँ, त्यो पशुपति जाँदाखेरि के के मात्रै थिएन र त्यहाँ। पछि पो यो हाम्रो यो ऐश्वर्या रानीको सङ्गठनले पशुपति विकास क्षेत्र भनेर खोलेर त्यसपछि त्यहाँ नजिकै नजिकै मासु काट्न नपाइने त्यस्तो गरेको हो नि त। पहिला त पाइन्थ्यो, अनि अब दुनियाँ देखिन्थ्यो, राम्रो नराम्रो मायामा त सबै कुरा देखिन्छ, मनमोहक कुरा पनि देखिन्छ, एकदम ऊ पनि देखिन्छ। त्यो दुवैलाई हेर्न नखोजेर अन्तरालमा बसिरहन खोजिसिन्थ्यो। यो हाम्रो रिसाल गुरुदेवले अन्तराल दर्शन भन्ने किताब लेखिसकेको छ अस्ति भर्खर, त्यसमा पनि त्यही नै हो, विचाररहित अवस्थामा बस्ने नै साधना हो। हाम्रो जो पनि साधक छौँ हामी, जसले बुझेका छौँ, आखिरमा त विचाररहित अवस्थामा हाम्रो रमण महर्षिले who am I भनेर सोधिस्या, अनि who am I, अनि आई खोज्दै जाँदा आई छैन, हुँदै नभएको आईलाई आफू भन्ठानेपछि त्यो विचारमा आएपछि नै आफू भन्ठान्ने हो। विचार नभयो भने त अनि उहाँको 24 घन्टा विचाररहित अवस्थामा बस्ने, जुन अष्टावक्रमा विषयलाई विष समान त्याग भनेको छ, जुन विष समान त्यागेर बसिसिन्थ्यो। अब कहिलेकाहीँ तरकारी अब मिठो हुन्थ्यो, अब गोलमेडा पनि नखाने, लसुन प्याजको त कहाँ कहाँ कुरा परै, गोलमेडा सुद्धा नखाने, त्यो चाहिँ अलिकति फोहोरमा हुर्किन्छ अरे भनेर राजसीपना आउँछ अरे, रजोगुण बढ्छ अरे भनिसिन्थ्यो। अब एकदम सात्विक खाने, अब त्यहाँ पकाउँदाखेरि कहिलेकाहीँ एकदमै मिठो भइदिन्थ्यो खानेकुरा भनौँ न। अब बकुल्ला पकाएको छ अरे, बकुल्ला चाहिँ नि एकदम मिठो भयो अरे, त्यो मिठो भएको वासना जिउरोमा बस्यो भनेर पानी हालेर नमिठो पारेर खाने,
ओहो।
के गरे होला बाबाले जस्तो लाग्थ्यो, अचम्म लाग्थ्यो। शरीर धान्नको लागि मात्रै खाने, त्यो मिठास सिठास त्यो जिउरोमा बस्नै नदिने, किनभने जिब्रोकै मिठासले गर्दा नै यहाँ जीव हत्या हुने हो नि त होइन। जिब्रोकै मिठास बढेर त्यसमा त्यो त्याग्न नसकेर सबैलाई मासु खानु पर्यो हो नि त। हुन त मैले पनि कम्प्लिटली छोड्न सकेको छैन, म अनेस्टली नै भन्नुपर्छ। तर चाहिँ नि अमेरिकामा अलिकति गाह्रै छ, कहिलेकाहीँ बाटोमा पाइँदै पाइँदैन, अब के गर्ने हो, जीविका धान्नै पऱ्यो, भोको पेट त बस्नु भएन भनेर सकेसम्म अब त्यही हो, जिब्रोकै कुरा रहेछ। उहाँले चाहिँ पाँचै इन्द्रियलाई चाहिँ 24 घन्टा एकदमसँग इन्द्रियलाई दमन, त्यो बानी पार्नु पर्ने रहेछ क्या। उहाँले त्यही सिकाइसक्यो मलाई चाहिँ, बानी हो, मान्छेको बानी हो। अब चियालाई पनि अमल भनेर त्यागिसक्यो, नत्र भए चिया खाने पनि बानी लाग्छ। अब मलाई कफी नखाइ हुँदैन है, यहाँ कफी छ बिहान, अब कफी नखाइकन अलिकति निद्रै नखुले जस्तो हुन्छ नि, त्यो बानी त हो नि। अब मैले त्याग्न थालेँ भने कुनै बेला कफी नै नपाएर त्यागेँ भने त्यागे त्यागे हुन्छ। त्यसपछि त्यो कफीले मलाई जीविका आर्जन के अरे जीविका चलाउनलाई त मलाई कुनै गाह्रो पारेको छैन नि त, कफी भयो भने नभए पनि मेरो जीविका त चल्छ मजाले, पानी चाहिँ चाहिन्छ होइन। त्यो सबै कुरा सिकाइसियो। अब मिठो खानालाई पानी हालेर खाएर नमिठो पारेर खाने बासना बस्छ भनेर। अब यता चाहिँ नि यो रामगीतामा चाहिँ नि, अनि मैले चाहिँ उहाँको यो कुरालाई चाहिँ नि ओहो एकदम यो त अस्टिर मेजरमै लगभग अब गृहस्थ साधक उहाँको, मेरो हजुरबुवाको चाहिँ नि मोक्ष भएको चाहिँ खप्तर बाबाले बताइसके।
ए
हजुरबुवाले के भनिन्थ्यो, हिजो रिसाल गुरुदेवको सत्सङ्गमा पनि यो कुरा भएको थियो, रिसाल गुरुले यो कुरा उल्लेख गरिसकेको थियो। मेरो भक्कै छैन बाबु, भक्कै छैन, यति बाँकी छ, यति बाँकी छ। खप्तर बाबा गएर प्रार्थना गरिसिन्थ्यो, मेरो भएन बाबा भनेर यसरी प्रार्थना गरिसिन्थ्यो।
ए
ए खप्तर बाबा र यो अर्कै प्रसङ्गमा लगिहालेँ मैले, तर यो भन्नलाई मलाई नसुचाइदियो।
हस्।
खप्तर बाबालाई मस्तराम बाबा कहाँ लगिसके चाहिँ फेरि मेरो बुवाले, मेरो बुवा र खप्तर बाबा सँगसँगै यात्रा गरेर नेपालबाट ऋषिकेश गएर मस्तराम बाबासँग भेट गराएको भन्ने चाहिँ मेरो दिदीले मलाई सुनाएको यो कथा चाहिँ मलाई थाहा थिएन।
ए
मेरो दिदीलाई हजुरले कुनै दिन उसले अब थाहा छैन मलाई इन्टरभ्यू अन्तर्वार्ता दिन उसलाई मन लाग्छ कि मन लाग्दैन, तर सम्पर्क गरेर उसलाई पनि धेरै यो अझ उसले त मभन्दा 8 वर्ष बढी बदरीनाथ बाबासँग बिताउन पाएको एउटै घरमा।
ए ए
मेरो दाइले पनि पाएको, तर दाइ चाहिँ नि गोदावरीमा होस्टेल बस्ने भएर त्यति धेरै छैन उसलाई चाहिँ, तर जति छ मभन्दा 6 वर्ष बढी पाएको उसले पनि पाएको हो, एउटै घरमै बितायो हामीले। त्यसरी दिदीसँग पनि अझै मेरो हजुरबुवाको चाहिँ उजागर हुन्छ, तर मेरो खप्तर बाबा लगिसक्यो चाहिँ ऊ। अनि के भन्दै थिएँ मैले, ए अनि वासना पाँचैवटा इन्द्रियको उसलाई त्याग्ने। अब एउटा अहिलेको समयमा त अलिकति मिल्दैन, तर म एउटा उल्लेख गर्छु मेरो बाबाको कुरामा। मेरो बुवा चाहिँ विश्व भाषामा पढाइसिन्थ्यो नेपाली, विदेशीहरूलाई नेपाली पढाइसिन्थ्यो पहिला। पछि चाहिँ सामान्य प्रशासनमा जागिर खाएर उपसचिव भइसक्यो आदित्यनाथ भट्टराई। विश्व भाषामा पहिला, त्योभन्दा अगाडि चाहिँ विश्व भाषामा पढाइसिन्थ्यो। अनि त्यहाँ एउटा एकदम घनिष्ठ मित्र हाम्रो, अहिले पनि उहाँ चाहिँ नि जीवितै हुनुहुन्छ, नाम भनौँ कि नभनौँ, ताचलमा बस्नुहुन्छ, नेपालमै बस्नुहुन्छ, अमेरिकी नागरिक हो।
ए हजुर हजुर।
अनि हजुर, अनि उहाँ अब हामीलाई भेट्नलाई आइरहने घरमा, नागपोखरी घरमा। अब नागपोखरी घरको तल्लो लेभल चाहिँ नि हाम्रो घरको काम गर्ने सहयोगीहरूको दुईवटा, एउटा भात पकाउने सहयोगी हुनुहुन्थ्यो, एउटा चाहिँ नि घरको हुन्छ नि अब लिपपोत गर्ने, भाँडा माझ्ने सहयोगी उहाँहरू बस्नुहुन्थ्यो। त्यसपछि माथिको तल्लामा मेरो बुवाको, मेरो आमाको, मेरो कोठा, मेरो दिदीको कोठा, होइन मेरो दिदी र दाईको चाहिँ माथि बाबाको साइडको कोठा चाहिँ मेरो दाईको र दिदीको थियो, मेरो र मेरो आमाको र मेरो बुवाको चाहिँ तल, बाबाको कोठा चाहिँ त्यहाँ, अनि त्यसपछि दाईको कोठा र ऊ, अनि माथि चाहिँ नि भान्सा र बुइङ्गेल, अनि त्यहाँ पूजा कोठा सबै त्यहाँ थियो। पछि चाहिँ नक्साल घरमा पछाडि पनि घर थपियो, त्यो चाहिँ अलिकति आधुनिक तरिकाको घर बन्यो, तर अगाडिको घर चाहिँ नि त्यही नै रह्यो। अहिले त अब भत्काएर बेचिसक्यो, अर्कै भवनै बनाएको रहेछ त्यहाँ। अनि कस्तो थियो भने के हजुरबुवाको चाहिँ के भन्नु लाग्थ्यो मैले, के को कुरामा मैले यहाँ ल्याएँ हजुरबुवा यता, हजुर वासना रोक्ने कुरा, वासना रोक्ने कुरा 24 घन्टा उहाँको ध्यान न।
वासना वासना।
अनि बाबाहरूलाई, खप्तर बाबालाई जोड्ने, मेरो भएको छैन, भएको छैन भन्ने, मेरो यति बाँकी छ, एउटा फड्को बाँकी छ भन्ने, के फड्को भनेर म चाहिँ अचम्म पर्थेँ, के हो त यो भन्ने कुरा चाहिँ दिमागमा चल्ने। अनि लास्टमा जब आर्यघाटमा चाहिँ शरीर छुट्यो, यो चाहिँ 1996मा छुटेको, म चाहिँ अमेरिकामा थिएँ, मैले त देख्न पाइनँ। अहम ब्रह्मास्मि भनिसे छ भित्रबाट, त्यहाँको बस्ने मान्छेहरूले सुनेको छैन, मलाई थाहा छैन। खप्तर बाबाले चाहिँ पछि उहाँको के अरे सन्तानहरू चाहिँ खप्तर बाबालाई भेट्न जाँदाखेरि चाहिँ खप्तर बाबाले बद्रीनाथजी जानुभएछ होइन, मैले सुनेको थिएँ अहम ब्रह्मास्मि भनेको भनेर भनिस्या रे भनेर मैले चाहिँ सुनेको, मलाई थाहा भएन यो चाहिँ रे भन्ने कुरा हो।
त्यसरी चाहिँ नि ऊ भएको उहाँको देह चाहिँ त्यसरी त्याग गरिस्या हो।
कति वर्षको उमेरमा देह त्याग गर्नुभएको?
यो 86 वर्ष भइसिन्छ जस्तो लाग्छ मलाई।
86 वर्षमा होइन?
हजुर, 86 भइसिन्थ्यो, 1996मा 86 वर्ष भइसिन्थ्यो जस्तो लाग्छ। हजुर।
जस्तो उहाँको मलाई अलिकति हुन त हजुरहरूको अब यता खानपिन सम्पन्नै त्यो बेलामै नक्सालमा भनेपछि एक किसिमको उनी रहेछ, कर्तव्य कर्मलाई त त्यति गाह्रो रहेनछ व्यवहारिक।
हजुर, थिएन।
भनेपछि यो अध्यात्ममा लाग्नलाई एकदम वैराग्य चाहिँ उहाँलाई कसरी घटित भएको रहेछ? यो पूर्ण वैराग्य आउन यो त्यो बेलामा त्यो चरम वैराग्य चाहिँ के कुराले आएको रहेछ, घटनाले?
हजुर, त्यो चाहिँ मलाई सबै चाहिँ थाहा भएन, तर मैले सुनेअनुसारमा चाहिँ जुन बिहा गरेको दिनमा रोइसियो, एउटा कुनामा गएर म मायाजालमा परेँ भनेर रोइसिए छ।
त्यो त भन्नुभयो हजुरले।
मासु खान छोडिसकेको चाहिँ नि 20 वर्षको उमेरमा छोडिसकेको हो क्या र। अब मलाई एकचोटि भनिसिन्थ्यो, कालिजको मासुको स्वाद चाहिँ अहिले पनि जिब्रोमा आउँछ बाबु भनेर भनिसकेको थियो मलाई। भनेपछि अनि मासु चाहिँ नखानु नै राम्रो बाबु भनिसिन्थ्यो। घरमा त मासु पाक्दैन थियो, पाके पनि हामीलाई खानलाई मेरो बुवा पनि कति त्यस्तै स्वर्गीय हुनुभन्दा 6-7 वर्ष अगाडिसम्म खाइसिन्थ्यो, त्यसपछि छोडिस्यो ठ्याम्मै। हजुरबुवालाई फेरि गुरु मानेको। त्यहाँ मासु चाहिँ पाक्थ्यो, तर एउटा कुनामा हजुरबुवाले नदेख्ने गरी, बास्ना नआउने गरी सकेसम्म हुन्छ नि, लसुन प्याज त आउँदा पनि आउँदैन थियो, मासु पाके पनि लसुन प्याज आउँदैन थियो घरमा, होइन त्यस्तो।
ए
अनि फेरि अब नक्साल घरहरू सबै वरिपरि जोडिएको त्यो बेलाको, अब यता वरिपरि विभिन्न वर्गका मान्छेहरू थिए नक्सालमा, होइन। अब कसैको घरमा राँगाको मासु पनि पाक्ने पनि त्यही जोडिएकै घरकैमा हुन्थ्यो, होइन, त्यस्तो थियो।
काठमाडौँमा त त्यही त हो नि।
अनि बास्ना मगमग आउने जताततैबाट। अनि त्यहाँ बिचमा एउटा शुद्ध बाहुनको घरमा लसुन प्याज पनि नभित्रिने। अनि म मेरो बुवालाई भन्थेँ, दादालाई, दादा किन हामी चाहिँ लसुन प्याज, बाहुनको छोराले लसुन खान्छ भनिसिन्थ्यो, के हो त यो लसुन, होइन? एकदम तीव्र तामस र तीव्र राजस चाहिँ नि जगाउँदो रहेछ। अहिले चाहिँ आफूले एक्सपेरिमेन्ट गर्दाखेरि नै थाहा हुन्छ। अब यो गहिरिएर विचार गर्ने भएपछि चाहिँ के खाँदाखेरि कस्तो मनस्थिति हुन्छ भने थाहा हुन थाल्दो रहेछ। अब किनभने अब मेरो पनि आत्मचिन्तनमै 24 घन्टा बितिरहेको हुन्छ। घराइसी काम त गर्छु म यताउति, तर चाहिँ नि आत्मचिन्तनमै मेरो बितिरहेको हुन्छ, कि त भिडियो बनाउने यताउति, तर यही सम्बन्धी नै हो। अनि त्यो गर्दाखेरि चाहिँ के खाएको थिएँ, हिजो राति कति बजी सुतेको थिएँ, अब कस्तोसम्म हुन थाल्दो रहेछ भने व्यवहारिक कुरा गर्दाखेरि झर्को लाग्ने, हैत तेरिका मेरो समय मात्रै व्यर्थ गयो, बेकारको कुरा गरेर किन भन्ने जस्तो लाग्दो रहेछ। त्यो सबै मेरो हजुरबुवाले, अब हजुरबुवाले के भनिसिन्थ्यो अरे भने उहाँको दुईवटा छोरीहरू अनि दुईवटा छोरा, मेरो बुवा चाहिँ सबभन्दा जेठो, मेरो बुवा आदित्यनाथ भट्टराई, अनि त्यसपछि छोरी मेरो फुपू अहिले त स्वर्गीय भइसक्यो सावित्री रेग्मी, उहाँको चाहिँ सिद्धिनाथ रेग्मीसँग विवाह भएर सिद्धिनाथ रेग्मी चाहिँ फेरि कृषिको डिरेक्टर भइदिन्थ्यो, कृषिमा एउटा उसको सादा संक्षेपमा भनिहालौँ, पारिवारिक ऊ पनि दिइहालौँ भनेर।
हजुर।
अनि त्यसपछिबाट सावित्री फुपूपछि मेरो काका अहिले पनि जीवितै भइसिन्छ, मालीगाउँमा बसिन्छ, अच्युतनाथ भट्टराई, उहाँ पनि कृषिमा डिरेक्टर, कृषिकै एउटा ठाउँमा डिरेक्टर भइसक्यो।
ए
अनि त्यसपछिबाट अर्को छोरी चाहिँ नि कान्छी छोरी चाहिँ अम्बिका प्याकुरेल अहिले पनि होइसिन्छ, उहाँ पनि मालीगाउँमा अच्युतनाथ भट्टराईकै जोडिएको घरमा उहाँको पनि वासस्थान छ। अनि उहाँ चाहिँ महेन्द्र भवनमा टिचर होइसिन्थ्यो, नेपाली टिचर अम्बिका।
ए
सावित्री चाहिँ नि प्रोफेसर होइसिन्थ्यो रेग्मी चाहिँ नि। त्यो बेलामा अब एकदम उदारवादी सोच, छोरीहरूलाई नै पढाएर अब दुवै छोरीहरू मास्टर्स हो कि ब्याचलर्स चाहिँ हो होइन, अब त्यो बेलामा पढ्ने बाहिर काम गर्ने भनेको त धेरै परको कुरा होइन। अनि अब त्यस्तो थियो।
भनेपछि हजुरबुवाको चाहिँ खप्तड बाबासँग धेरै आउजाउ हुन्थ्यो, खप्तड बाबासँग दैनिक रूपमा नै
खप्तर बाबा जब सार्वजनिक भइसक्यो, जब तपस्याबाट निस्केर सार्वजनिक भइसक्यो, काठमाडौँतिर थाहा पाइन थालिसक्यो।
हजुर।
खप्तर बाबा पहिला मृगस्थलीमा आइसिन्थ्यो, जहाँ त्यो गल्फ कोर्सबाट मासतिर छ नि त्यो आर्मीको ध्रुवस्थली, सरी ध्रुवस्थली, शिवपुरी बाबाकै आश्रममा आइसिन्थ्यो।
ध्रुवस्थली, शिवपुरी बाबासँगै। हो।
शिवपुरी बाबाको त्यो जुन ऊ छ, शिवपुरी बाबाको जुन समाधि छ, त्यहाँ त्यही समाधिकै ठाउँमा खप्तर बाबा एउटा त्यहाँमा बसिन्थ्यो। माधव बाजे भन्ने खप्तर बाबाको एकदम पुजारी होइसिन्थ्यो त्यहाँ। हामी माधव बाजे माधव बाजे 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 भन्थ्यौँ, हामी चिया खान्थ्यौँ त्यहाँ, कहिले काहीँ चिया खान पाइन्थ्यो त्यहाँ। त्यस्तो थियो ध्रुवस्थली एकदम। त्यहाँ पुगेपछि, ध्रुवस्थलीमा पुगेपछि एउटा नेपालको एउटा स्वर्णिम ठाउँमा पुगे जस्तो लाग्थ्यो, किनभने एकदम अहिलेको जस्तो एकदम सहरीकरण भइसकेको थिएन होइन। अनि एकदम स्वच्छ रमाइलो, त्यहाँ स्याल आउँथ्यो, हरिणहरू आउँथे।
बुवा हजुरबाले शिवपुरी बाबालाई भेट्नुभयो भएन हजुरबाले?
मैले शिवपुरी बाबाको दर्शन पाइनँ।
होइन, हजुरबाले
हजुरबुवाले पाइस्यो क्यार, पाइस्यो जस्तो लाग्छ मलाई, पाइस्यो क्यार, पाइस्यो शिवपुरी बाबाका।
पाउनुभयो? ए ए शिवपुरी बाबाको। ओ
अनि गइरहने, त्यहाँ गएर ध्यान गरिरहने, शिवपुरी बाबाको समाधिमा गएर अगाडि बसेर ध्यान गरिरहने, त्यो शान्त वातावरण अति शान्त, अति रमाइलो रमणीय थियो। अनि अहिले त अब कस्तो भयो, नगएको धेरै भयो। तर खप्तड बाबासँग त्यसपछि जोडिस्यो मेरो हजुरबुवा।
ए
तर क्षितिज बाबु नै हो उहाँको गुरु। मैले भन्नु पर्यो भने चाहिँ मैले सम्झे अनुसारमा चाहिँ क्षितिज बाबु, क्षितिज बाबु, क्षितिज बाबुकै कुरा धेरै हुन्थ्यो। अनि रामचेतन के अरे श्यामचेतन बाबाको कुरा हुन्थ्यो।
ए
अनि अरूहरू अब अनि दिनचर्यामा एउटा एउटा कुरा भनिहालौँ है, मलाई एकदम मन छुने दिनचर्यामा। अनि उहाँको अलिकति भजन म उहाँको शैलीले गाउन पनि खोज्छु, हेरौँ कतिको सम्भव छ। मेरो स्वर त राम्रो छैन, तर मलाई सङ्गीतमा एकदमसँग प्रेरित गर्ने मेरो बुवा, उहाँलाई पनि गाउन साउन नआउने तर शास्त्रीय सङ्गीत अति मन पराउने अनि सुन्ने।
हस् हस्।
अनि एउटा बाजे जस्तो आउनुहुन्थ्यो बेलुका, बाबा चाहिँ ध्यान गर्न थालिसकिसकेको हुन्थ्यो, अन्धकार हुन्थ्यो कोठा चाहिँ, म चाहिँ खेलिरहेको हुन्थेँ वरिपरि, हल्ला नगरी खेल्थेँ। बाबाको ध्यान गरेर बेलामा म हल्ला गरिदिन्थेँ, म आफ्नै खेल्थेँ। अनि एउटा भनिहाल्छु, म ध्यान गरेर एक दिन बाबा चाहिँ ध्यान गरेर यसरी कहिले काहीँ ध्यान टोलाएर यसरी गरिसिन्थ्यो, कहिले चाहिँ आँखा चिमेर गरिसिन्थ्यो, तर प्रायः चाहिँ टोलाएर हेरि कहाँ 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 हेरे जस्तो लाग्थ्यो। अनि पछि म चाहिँ त्यहीँ खेलिरहेको हुन्थेँ, बाबाको दृष्टि चाहिँ नि कहाँ कहाँ पुगे जस्तो लाग्थ्यो। अनि म खेलिरहेको थिएँ यसरी ढ्याममा ढोका लगाएर गाडीलाई इमेजिन गरेर यहाँ गएँ घुइँ, यहाँ गएँ घुइँ घुइँ, त्यसरी खेल्थेँ म। ए बाबु भनेर बोलाइस्यो मलाई, ध्यान गरेर मान्छे बाबु। अनि म यसरी हेरेँ, यो संसार तिमीलाई नरमाइलो लाग्दैन भनिस्यो।
है त्यो बेलामा।
आफूलाई त्यस्तो रमाइलो लागेर गाडी कुदाएर मजासँग कहाँ कहाँ पुगेर संसारमा रत्नपार्कदेखि नुवाकोट कता कता पुगिरहेको छु होइन, संसार नरमाइलो लाग्दैन भनेपछि बा के सोधे होला त्यो, लाग्दैन भने। अनि पछिबाट संसार नरमाइलो छ बाबु भनेपछि अनि फेरि चुपचाप लगाएर आफ्नै ध्यानमा गइस्यो।
ए
अनि त्यहाँबाट के भने होला, आफूलाई यस्तो रमाइलो लागिरहेछ, फेरि फेरि खेल थालेँ म त्यस्तो। अनि त्यो बेलुका चाहिँ नि त्यो कहिलेकाहीँ अब महिनामा दुई तिनचोटि यस्तो एकादशी पारेर यस्तो कुनै अस्पिसियस टाइम हुन्छ नि कुनैमा पारेर आउनुहुन्थ्यो उहाँ चाहिँ नि, एकदम विपन्न हुनुहुन्थ्यो। बाबाले कति पैसा त्यो बेलाको अनुसारको पैसा दिइसिन्थ्यो। पछि बाबाले कुरा पनि गरिसिन्न थियो कहिलेकाहीँ। उहाँ बाबा त्यो ध्यान सकेर माथि बेलुकाको साँझको बत्ती बाल्न के अरे साँझको पूजा गर्नलाई माथि पूजा कोठामा उक्लिँदा पनि उहाँ चाहिँ त्यहाँ बसेर भजन गाइरहने यसरी। अब अलिकति प्रयास गरौँ है त, उहाँले भजन गाउने तरिकाको भजन, उहाँको भजन चाहिँ मलाई थाहा भएन, दुई चारवटा भजन त रेकर्ड पनि क्यासेटमा गरेको थियो क्या र।
हस्।
अब त्यो पनि त्यही हजुरबुवाको किताब कता कता मासियो, यति यति बहुमूल्य कुराहरू, वेदका यत्रा चाङ, वेदका यत्रा यत्रा चाङहरू त्यो हाम्रो पुरानो लिपिमा लेखेको हुन्छ नि, त्यो सबै दान दिएको छ। अब घरमा टेक केयर गर्ने कोही भएन, अब छोराहरू दुवैजना छोराहरू सरकारी जागिर खाने होइन, छोरी अब बुहारीहरू पनि, मेरो आमा पनि काम गर्ने, मेरो आमा पनि नन्दिरात्रिमा बेलुकाको नेपाली पढाइसिन्थ्यो होइन, बुहारीहरूले पनि टाइम भएन, त्यो संरक्षणै हुन सकेन। अब गरे भए हुन्थ्यो होला, अब कति सकिन्छ त्यो आफ्नो ठाउँमा छ। तर उहाँको भजन चाहिँ यस्तो हुन्थ्यो, राम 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 श्याम श्याम, अनि स्वर अति मिठो तर एकदम सुरिलो स्वर। अनि त्यसरी कुना बसेर यसरी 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 माला पनि जप्नुहुन्थ्यो क्या र, यसरी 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 जपिरहने। अनि अब बाबा केही नबोल्ने, आफ्नै ध्यानमा मस्त। अनि उहाँ त्यहाँ राम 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 श्याम श्याम भन्ने, कहिले 15 मिनटमा उठेर जाने, अनि बाबाले ल पख्नुहोस् भनेर पैसा दिइसिन्थ्यो। कहिले बाबा पूजा कोठामा पूजा गर्दा पनि उहाँ बसिरहने। अनि ए आज भजन गाउने बाजे, भजन गाउने बाजे, भजन गाउने बाजे भन्थ्यौँ हामी चाहिँ। आज भजन गाउने बाजे किन धेरै बेरसम्म जानु भएन, भुजे यहीँ खाने हो कि क्या हो भन्ने त्यस्तो पनि कुरा हुन्थ्यो। अब घरमा आएको पाहुनालाई त जा भन्न त मिल्दैन, साँझको पाहुना झनै त्यो पनि फेरि भगवान्को भजन गाउने पाहुना होइन। त्यस्तो चाहिँ नि हजुरबुवा कहाँ चाहिँ विभिन्न तरिकाको वातावरण। तर जुन अघि मैले उसको हाम्रो विदेशी साथीको कुरा गर्न खोजेको थिएँ, विदेशी साथी आउनुहुन्थ्यो तर बाबालाई चाहिँ मन परिहाल्दैन थियो होइन, किनभने अब अवश्य खाएको हुन्छ, शास्त्रले वर्जित गरेको कुरा खाएको हुन्छ, त्यो जिउमा परेपछि त्यो जिउ यसै पनि अपवित्र हुन्छ भन्ने त्यो हिसाबको।
ए
अनि मेरो बुवा चाहिँ धर्म सङ्कटमा, अब साथी घनिष्ठ साथी, दिलो ज्यान दिनलाई तयार, मेरो बुवा र आमा भनेपछि उहाँले अहिले पनि हुनुहुन्छ, ताचलमा बस्नुहुन्छ, 94 वर्षको हुनुभयो। उहाँले पनि मस्तराम बाबाको दर्शन पाउनु भएको छ।
मैले फेसबुकमा राखेको कति फोटोहरू त उहाँले खिच्नुभएको फोटोहरू हो, मस्तराम बाबाको फोटोहरू कति फोटोहरू।
ए त्यो बेलाको फोटोहरू मैले त्यही त देखेँ त्यहाँ, कस्तो कस्तो फोटो।
हजुर हजुर हजुर, कस्तो कस्तो कति फोटोहरू त उहाँले खिच्नु भएको छ।
ए
अब मैले त नाम चाहिँ भन्न खोजिनँ किनभने उहाँले कतिको रुचाउनुहुन्छ फेरि अब नसोधिकन होइन भन्नलाई मिलेन।
हो, सही सही।
अब फेरि अहिले 94 वर्षकोमा मान्छेहरू हुन्छ नि, अब उहाँलाई मन परेन भने त मन परेन, त्यसैले उहाँसँगै सोधेर नाम भन्ने नभन्ने चाहिँ पछि नै गरौँ। तर म मस्तराम बाबाको उहाँले दर्शन पाउनुभयो। मस्तराम बाबासँग उहाँको एउटा किस्सा सुनाइहाल्छु म। मस्तराम बाबासँग म पनि त्यहीँ थिएँ, ऋषिकेशमै थिएँ। अनि उहाँ आउनुभयो यो विदेशी हाम्रो साथी, यो घरको मेरो बुवा र आमाको साथी। अनि ल ढोग भनेर दर्शन गर भनेर सबैले दर्शन गर्ने मस्तराम बाबाको पाउमा। मस्तराम बाबा ठ्याक्क उभिरहेको थियो, गुफाको अगाडि थियो। अब उहाँ अब यो हाम्रो यो इसाई धर्मबाट, अब इसाईहरूले त यो पादरीलाई त खुट्टामा चुम्बन गर्छन्। अनि उहाँले पनि चुम्बन गरिदिनु भयो त्यहाँ मस्तराम बाबाको। अनि बाबाले हाँसेर जुठा गरिदिया भनिस्यो त्यहाँ।
ए
अनि दौडेर अब फेरि त्यो ऋषिकेशमा थुक भनेको महा नराम्रो कुरा, यति हातमा यसो गरेको छ भने पनि गङ्गाजीमा धोके आओ हात भन्थे।
ए
अब किन हो थुक त, अब यो पाश्चात्य सभ्यतामा त एउटाले अर्कोको खान्छ, अर्कोले अर्कोको खान्छ, केही मतलबै छैन। अब त्यस्तो त्यो दुईटा भनौँ न प्याराडक्स, म त त्यो देखेर आएको नि त। फेरि अब नेपालको विपन्न पनि देखाएको छु, यहाँको समृद्ध पनि देखाएको छु, अनि त्यो बिचमा भएको सबै हामी जस्ता सबै देखाएको छु होइन। अनि अब त्यसमा अब त्यो थुक उसले अब बाबाको पैरमा चुम्बन गरिदिए, अनि त्यहाँको भक्तहरूले दौडेर गएर गङ्गाजीबाट पानी ल्याएर सब धोए। ऊ आत्तिन थाली फेरि त्यहाँ यो विदेशी महिला हाम्रो साथी आत्तिन थाल्नुभयो उहाँ होइन। अनि त्यसपछिबाट चाहिँ नि मैले के अरे अनि केही छैन केही छैन भनेर मेरो आमाले चाहिँ केही छैन केही छैन यस्तै हो भनेर बाबाले हाँसिदिएपछि त कुरै सक्यो, त्यो त्यस्तो ठुलो कुरा भएन। अब बाबाले नहाँसिदिस्या भए त बर्बादै हुन्थ्यो त्यहाँ होइन। अरे जुठा करता है क्या करता है भनेर त्यहाँका आश्रमका ऊहरू त रिसाउन थालिहाल्थे चेला चपेटाहरू। अनि त्यस्तो त्यो पनि एउटा उल्लेखनीय ऊ दुईटा कल्चरको दुईटा समाजको भेट हुँदाखेरि एउटा चरम होइन वैदिक समाज जहाँ एउटा खुट्टामा चुम्बन गर्दा पनि हुँदैन भनेर गङ्गाजलले धुनुपर्छ, र अर्को समाज जहाँ चाहिँ जुठो चाहिँ नि चल्छ। त्यो भनेर यो समाज नराम्रो भने होइन, यो समाजको आफ्नो छ। एउटा कुरा यो समाजको बारेमा म भनिहाल्छु। यही बेलुका बेलुकाको सत्सङ्ग हुँदाखेरि मेरो बुवा, म, मेरो हजुरबुवा, मेरो आमा सबैजना सत्सङ्ग बेलुका भात भुजा खाएपछि गर्दाखेरि एकचोटि चाहिँ यो पाश्चात्य सभ्यताको कुरामा भएको थियो कुरा। यो हाम्रो यो ओसो पहिला रजनीश भनेर चिन्नुहुन्थ्यो जुन उहाँको, हजुर आचार्य रजनीश, उहाँको यहाँ रजनीशपुरममा पुरा यो भएर अनि त्यसपछि अमेरिकन गभर्मेन्टै उहाँको अगेन्स्टमा लागेर उहाँलाई यहाँबाट धपाइएको थियो नि जुन, त्यो कुराहरू सबै यसो चर्चा हुन्थ्यो।
आचार्य हजुर।
अनि एकचोटि के कुरा भएको थियो भने बाबाले के भनिस्यो भने मेरो हजुरबुवाले विदेशीहरू भनेर यो हाम्रो यो यहाँको युरोपियन अमेरिकनहरूलाई अङ्कित गर्दै उनीहरू लागेपछि तीव्र तरिकाले लाग्छन् र चाँडै पाइहाल्छन्।
हो, हो।
हामी नेपाली जस्तो आखन झुकन भोलि गरौँला पर्सि गरौँला ज्ञान पनि पाउनु छ, तर अहिले चाहिँ रमाइलो गरौँ न भन्ने जुन छ नि प्रवृत्ति, त्यसले गर्दा बिग्रिया त हो नि। अहिले बेला भएको छैन, अहिले बेला भएको छैन, कहिले चाहिँ बेला भएको छ त? 5 मिनटपछि मर्छु कि बाँच्छु भन्ने थाहा छैन भने कहिले बेला कहिले आएछ त होइन? बेला त अहिले नै हो नि त। अनि यो विदेशीहरूले चाहिँ गर्छु भनेपछि लाग्ने। अहिले मैले युट्युबमा अब मैले बुझे अनुसारमा यति चाहिँ नि आत्मसाक्षात्कार गरिसकेको विदेशीहरू, रमण महर्षिका चेलाहरूदेखि लिएर रामकृष्ण परमहंसका चेलाहरूदेखि लिएर विदेशीहरू, विदेशी गोरो गोरो वर्णकाहरू, हामी नेपालीभन्दा, नेपाली भारतीय भन्दा पनि बढी बुझेर वेदान्तको चुर्लुममै वेदान्त नै बोल्ने भएर निस्किएको बढी देखाएको छु।
साँच्चै।
त्यो मैले चाहिँ नि बाबाबाट पाएँ। तीव्र तरिकाले लाग्छन् अरे, खोजौँ त भनेर युट्युबमा खोज्दाखेरि त यस्तो तीव्र लागेको पोल्यान्डदेखि लिएर मैले एउटा त अस्ति भर्खर मैले यो बेलायती महिलासँग त मैले कन्ट्याक्ट गरेर 1 घन्टाको यस्तै जुममा रेकर्डै गरेको छु होइन। उहाँ पनि अब महात्मा 3 वर्ष भयो उहाँले आत्मसाक्षात्कार गरेको होइन। अब आत्मसाक्षात्कार गरेर म मस्तराम बाबा नै भएँ भन्ने छैन, त्यो हुँदैन। त्यसमा त प्रोसेस हो, त्यो त 24 घन्टा आफ्नो स्वरूपमा बस्न सक्ने त भएपछि मात्रै हुने हो। यसमा निम करोली बाबाको आश्रममा म गएको थिएँ 2018मा, मैले फोटो पनि राखेको थिएँ। निम करोली बाबा दर्शन त पाइनँ, उहाँले शरीर छोडिसकेको 73मा हो क्या र म 1974मा जन्मिया हो। तर एउटा कुरा भनिसकेको छ, महात्माले आफ्नो पवित्रता तुरुन्तै बिर्सन्छ जब उसले भगवान्लाई सम्झिन छोड्छ। त्यो महात्मा महात्मा रहँदैन। एक सेकेन्डको लागि पनि भगवान्लाई सम्झिन छोड्यो भने त्यो महात्मा महात्मा रहँदैन, अपवित्र हुन्छ। फेरि त्यसले चाहिँ भगवान् सम्झेपछि मात्रै महात्मा हुन्छ भने भन्न खोजेको के भने 24 घन्टा तेल धारावत तरिकाले आफ्नो स्वरूपमा रहने भन्नु पर्यो, होइन? त्यो भएपछि त मस्तराम बाबाको स्थितिमा आफू पनि पुग्यो, रामको स्थितिमा पुग्यो, शिवको स्थितिमा पुग्यो, जो भगवान् भन्नुहोस् बुद्धको स्थितिमा पुग्यो। त्यो सबसम्म भएको छैन, त्यो पुग्या छैन। सगरमाथाको टाकुरामा पुग्या छैन, पुग्न पुग्न लाग्या होला, होइन? तर प्राय मान्छेहरू त नाम्चे बजारमै रुमाल लिइरहेछन्,
अब जस्तो हजुरबाको प्रसङ्गमा अब हजुरबा र हजुर नै मस्तराम बाबा कहाँ जानुभएको चाहिँ कतिचोटि हो?
होइन?
सँगै सँगै जानुभएको?
हजुर, सँगसँगै गएको चाहिँ मैले चाहिँ अवसर पाएको, मैले सम्झे अनुसारमा 1979देखि 1986सम्मको त्यो दौरानमा हरेक वर्ष त म चाहिँ गइनँ, मेरो हजुरबा चाहिँ हरेक वर्ष नै लगभग गइस्यो।
हरेक वर्ष? ए।
हरेक वर्ष हाम्रो कस्तो हुन्थ्यो भने पुस 14 गते तात्कालीन महाराजधिराज वीरेन्द्रको जन्मदिन हुन्थ्यो। त्यो जन्मदिन मनाउनलाई चाहिँ नि एक महिनादेखि उ गर्न थाल्थ्यो। त्यसपछि जन्मदिनपछि चाहिँ नि ठ्याक्कै बिदा, मिन 50को बिदा भएर यो स्कुलहरू चाहिँ बन्द हुन्थे, कार्यालयहरू चाहिँ बन्द हुँदैन थिए।
ए।
श्री 5को सरकार कार्यालय त बन्द नहुने, स्कुलहरू बन्द हुन्थे।
हो।
अब मेरो बुवा चाहिँ सधैँ जान पाइसिन्न थियो, किनभने सामान्य प्रशासनमा उपसचिव भइसिन्थ्यो, काम गर्न जानु पऱ्यो। तर मेरो मम्मी आमा चाहिँ, मेरो मामा आमा जो भन्छु म, उहाँ मस्तराम बाबाको चरम भक्तिनी, सबभन्दा नम्बर 1 के अरे 5वटा भक्तिनीहरूको, भक्त र भक्तिनीहरूको नामाकरण गर्नु पऱ्यो भने मेरो आमाको नाम चाहिँ माथि आउँछ।
ए।
अनि अब दौडेर गई जान खोजिहाल्ने। अब त्यो जानुभन्दा अगाडि हाम्रो घरमा उत्सव जस्तो हुन्थ्यो, फुरन्दाना बन्ने, ऐँठीको टुक्रा बन्ने, सबै बन्ने, बाबाको लागि यो मनपर्छ भनेर लप्सीको तितौरा बनाउने, दुनियाँ बाबा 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 बाबामय हुन्थ्यो घर, मस्तराम बाबामय। अनि मेरो हजुरबुवा पनि अब एकदम काठमाडौँमा जाडो पनि हुने, जाडो छल्न पनि मिल्यो, ऋषिकेश जस्तै भए पनि काठमाडौँभन्दा अलिकति तातै ठाउँ। अब त्यो 80-75 त नागिसकिसकेको थियो हजुरबुवाले, मैले सम्झिँदाखेरि, अथवा 70 नागिसकिसकेको थियो। अनि चाहिँ जाने, अनि हजुरबुवा, मेरो आमा, अनि अरू वरिपरिका मेरा काका काकीहरू, फुपू फुपाजुहरू जो जोको मिल्छ त्यो बेलामा, अनि उहाँहरूका बालबच्चाहरू को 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 को, अब मेरा कजनहरू भनौँ न, मेरा दिदीहरू कस कसको के के मिल्छ त्यो बेलामा। मैले चाहिँ 5चोटि गएँ त्यो बेलामा हजुरबुवासँग चाहिँ 5चोटि गएँ।
हजुरबुवाको चाहिँ के सम्बन्ध थियो मस्तराम बाबासँग हजुरबाको? जसरी खप्तड बाबासँग भयो, मस्तराम बाबासँग, किनभने भारतमा हुनुहुन्थ्यो, कसरी त्यो साक्षात्कार भएछ, केही घटना थाहा छ हजुरलाई हजुरबाको?
घटना चाहिँ यस्तो हो, मेरो हजुरबुवाको साला, मेरो चाहिँ नि बुढो मामा, हेमनाथ पौडेल, हेमनाथ उपाध्याय, हेमनाथ पौडेल दुइटै लेखिसिन्थ्यो, महाभूतमा बस्ने थियो।
ए।
मैले जुन अघि हजुरआमाको छोरा होइन, मेरो हजुरआमा जेठो के अरे हजुरआमाको हजुरआमाको छोरा भनेपछि मेरो हजुरआमाको भाइ।
भन्नुभयो।
अनि मेरो हजुरआमालाई चाहिँ नि दिदी भनेर बोलाउने, अनि मेरो बुवाहरूले पनि आफ्नो आमालाई दिदी दिदी भन्ने, सबैले दिदी भन्थे। अनि त्यस्तो उहाँ चाहिँ नि यो महात्मा खोज्दै जानु पर्यो भारतमा भनेर हेमनाथ पौडेल जानुभएछ, अनि गइस्यो। अनि त्यसपछिबाट मस्तराम बाबासँग साक्षात्कार भएछ ऋषिकेशमा। अनि त्यसपछि काठमाडौँ आएर उहाँ चाहिँ एउटा सिद्ध महापुरुष जस्तो लाग्यो मलाई चाहिँ, ठुलै महापुरुष जस्तो लाग्यो, सबैजना गए चाहिँ राम्रो हो भनेपछि त्यहाँबाट हाम्रो चाहिँ हामीले उहाँको उल्लेख गर्दाखेरि हामीले पनि पुण्य पायौँ।
ए। ओ।
त्यहाँबाट त्यसरी भयो। अनि म अब मेरो हजुरबुवाको चाहिँ नि एकदम हजुरबुवालाई अब संस्कृतको, मेरो हजुरबुवा संस्कृतको प्राध्यापक, नेपालको संस्कृत विश्वविद्यालयको प्राध्यापक, अब वेदान्तको पण्डित होइन, के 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 टाइटल, पिएचडी टाइटल जस्तै अब त्यहाँको आचार्य, दुनियाँ सबै पढेको, संस्कृतको भित्रभित्रसम्म गहिरिएर पढेको मान्छे। अनि अब मस्तराम बाबाले एकदम रेस्पेक्ट दिएर पण्डितजी भनेर रेस्पेक्ट चाहिँ जुन खप्तर बाबाको भिन्दै आसन हुन्थ्यो त्यो चाहिँ मस्तराम बाबाको त मस्तराम बाबा नै आफू बालुवामा बस्ने, कहाँको आसन कहाँको ऊ।
होइन। त्यहाँ त अब यतातिर गङ्गाजीको किनारमा हरेक दिन मठमा प्रवचन मस्तराम बाबाको हुन्थ्यो। प्रवचन भनेर एकदम 1 घन्टाको प्रवचन पनि होइन, कसैलाई प्रश्न छ भने प्रश्न, त्यसको साधारण जवाफ, साधारण। मस्तराम बाबाको हजुरले यो जुन वेबसाइटमा भएको टेप सुनिस्यो भने मेरो आमाले गरेर मैले सुने हो त्यो, यो बाबु अमृत छ, अमृत, अमृत छ, अमृत भन्ने, तैँले नसुन, सुन्न नसुन। अनि मैले जब हजुरले अघि मलाई क्वेसन गरिस्यो नि कसरी चाहिँ म मोडिएँ भनेर, यो मस्तराम बाबाको टेप पनि मैले सुन्न थालेँ। के गर्न थालेँ भने मैले मस्तराम बाबाको फोटोलाई अगाडि राखेर मस्तराम बाबाको टेप सुन्न थालेँ। अनि म आफूलाई गुफामै भएको इमेजिन गर्थेँ, म मठमै, मठ भन्थेँ यता त्यो गङ्गाको किनारमा बाबाले दिउँसो दिने ठाउँमा, त्यहाँ इमेजिन गर्थेँ। अनि अब यो बाबा पनि गइसिन्थ्यो जब मसँग, पण्डितजी पण्डितजी भनेर एकदम उ गर्ने। अब मस्तराम बाबासँग बाबाको इन्टरेक्सन कस्तो हुन्थ्यो भने, पहिला पहिला हामी चाहिँ मस्तराम बाबाको गुफा एउटा ठाउँमा छ, हजुर ऋषिकेश गइसक्यो भने त थाहा हुन्छ मैले के भने। त्यो बेलामा त अब अहिलेको जस्तो सहरीकरण भएको थिएन, त्यो स्वच्छता, त्यो पवित्रता नै भिन्दै थियो त्यहाँको। राम झुला शुद्ध बनाएको थिएन। अहिले त पहिला लक्ष्मण झुला मात्रै थियो र राम झुला बन्या ठाउँमा हामी बोट चढेर गङ्गाजी पार गर्थ्यौँ। अनि यता सहरतिर हामी बस्थ्यौँ। मस्तराम बाबाको गुफा जाने ठाउँ चाहिँ नि 15 मिनट त्यो सहरबाट हामी बस्ने आश्रमहरूबाट 15 मिनटको थियो। बाबासँग त्यहाँ जान्थ्यौँ। एकताका हामी बाबासँग मस्तराम बाबाकै गुफामा गएको मासतिरको कुटीहरूमा गएर बसेका छौँ। म र बाबा एउटै कुटीमा सुत्थ्यौँ, म र मेरो हजुरबुवा।
आहा।
त्यो चाहिँ स्वामीजीको कुटी, स्वामीजीको कुटी भन्थ्यो। त्यहाँ चाहिँ स्वामीजी, हामी फर्स्ट टाइम गएको बेलामा चाहिँ एउटा स्वामीजी हुनुहुन्थ्यो, ठुलो अलिकति वजन भएको, अलि मोटो मोटो ऊ स्वामीजी हुनुहुन्थ्यो मस्तसँग। अनि उहाँको चाहिँ आसन, स्वामीजीको आसन चाहिँ मस्तराम बाबापछि स्वामीजीको आसनलाई अलिकति बढाएर राखिन्थ्यो त्यो बेलामा। त्यो स्वामीजीको दर्शन चाहिँ मैले एकचोटि मात्रै पाएँ। त्यसपछि अर्को वर्ष जाँदाखेरि कि 2 वर्षपछि जाँदाखेरि चाहिँ स्वामीजीले देहत्याग गरिसकिसकेको थियो। त्यो कुटीमा म र मेरो बुवा, मेरो हजुरबुवा सुत्ने। अनि शिवरात्रिको दिन थियो। शिवरात्रिको दिन चाहिँ नि मस्तराम बाबाको आश्रममा चाहिँ प्रायःले चाहिँ नि जागेराम बस्थे।
ए।
अब म पनि अब मेरा त्यो आश्रमका मेरै उमेरका बच्चा बच्चीहरू सबै जागेराम बस्ने, हम त जागेराम बैठेंगे, आज रात तो हम भी जागेराम बैठेंगे भने। म पनि जागेराम बस्ने भने। मेरो बाबासँगको, मेरो हजुरबुवासँगको यो एउटा कहानी सुनाउनुलाई हजुरलाई। मस्तराम बाबाको गुफाको मासतिर अलिकति परतिर कुटी थियो, त्यो कुटीमा चाहिँ म चाहिँ राति सुत्थेँ, त्यहाँ भएको यो घटना। अनि जागेराम बस्ने, म पनि जागेराम बस्छु बाबा भने मैले। ल हुन्छ त हुन्छ भन्छ। बाबाको खाट चाहिँ त्यही कुटीभित्र, त्यो स्वामीजीको पहिलाको कुटीभित्र, त्यो अब दिव्य ठाउँ, त्यहाँको ठाउँ नै अब त्यहाँको त्यो ओरा नै भिन्दै छ क्या। हाम्रो बालेन सरकार, बालेनजीले भन्नुभएको थियो नि, मलाई एकदमै मन परेको दिल छोएको कुरा, हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले काठमाडौँमा 15 मिनट ध्यान गरेर लन्डनमा 15 मिनट ध्यान गरेकोमा काठमाडौँको त्यो भाइब्रेसनले नै तपाईँको ध्यानमा स्वाट्टै पुर्याइन्छ भनेको, ओहो नेपालले चाहिँ एउटा सपुत पायो हो कि जस्तो चाहिँ एउटा आएको थियो मलाई होइन। त्यस्तो त्यो ऋषिकेशमा पनि त्यस्तै छ क्या। त्यो एउटा त्यो त्यत्रो महामुनि ऋषिहरू दुनियाँ त्यहाँ चाहिँ नि तपस्या गरेको तपस्थली, त्यो त्यहाँको जागरण, त्यहाँको उनी अर्कै छ क्या। अनि म जागेराम बस्छु भनेर बसेँ, ल बस बाबु भन्छु। गाह्रो भयो मलाई त, एकदमै गाह्रो भयो। अब इज्जत जाला भन्ने पनि डर छ, भोलि यो केटाहरूसँग कम्पिटिसन छ, मेरो त अर्कै खालको, फेरि त्यो आध्यात्मिक कम्पिटिसन भनेर अब त्यो बेला त न आध्यात्मिक थियो, त्यो आफूलाई थाहा पनि थिएन आध्यात्मिक धेरै होइन। तर एउटा कुरा चाहिँ याद गर्नुपर्ने हुँदो रहेछ राजनजी, आध्यात्मिक घमण्ड जस्तो डर लाग्दो केही पनि छैन है।
सही, एकदम सही।
आध्यात्मिक घमण्डमा अहङ्कार आएपछि त्यसले पतनको बाटोमा लगेर अन्धकारमै पुर्याइँदो रहेछ।
हो।
त्यो मैले महसुस गरेको छु।
ए।
अनि त्यो एउटा सचेत हुनुपर्दो रहेछ। तर त्यो बेलामा चाहिँ अब जसरी भए पनि जागेरमा बस्नु पर्यो। अब भोलि त फेरि यो जगदीश, भगवती, दिनेश भन्ने मेरा सानसाना साथीहरू त्यहाँका भारतीय साथीहरू थिए होइन। अनि सर सकिनँ मैले राति 1 बजीतिर चाहिँ, बाबा मैले त सकिनँ भने, सुत बाबु सुत, अब सकेनौ सुत बाबु सुत। बाबा त अब 2:30 बजी उठिसकिसिन्थ्यो, 9 बजी सुतिसिन्थ्यो, 2:30 बजी उठेर ओमकार गरिसिन्थ्यो होइन। अनि अब सुत बाबु सुत भने म सुत्न गएँ। अनि भोलिपल्ट बिहान चाहिँ नि उठेर म चाहिँ अलिकति लज्जास्पदै थिएँ। अनि भगवती चाहिँ, भगवती भने मेरै उमेरभन्दा अलिकति 1-2 वर्ष जेठो त्यहाँको महिला, ऊ त्यहीँकै आश्रममै बस्ने महिला, के ए हम तो पुरा दिन जागेर हम बैठे बाबा भनेर मस्तराम बाबालाई सुनाउन गए। मस्तराम बाबा चाहिँ अच्छा दङ्ग परेर बच्चा बच्ची सुनाउन आएको। अनि म चाहिँ लज्जित भएर बाबा मैं त नै सका। अब हुन्छ नि, म चाहिँ सहरी बच्चा हो है, अब त्यहाँ आश्रमकाहरू त्यस्तै बादी परिसके सकेँ होइन, मैले चाहिँ सकिनँ। त्यो चाहिँ अलिकति एउटा स्मरणीय बात ऊ मेरो हजुरबुवा र मस्तराम बाबासँगको इन्टरेक्सनको। हजुर।
अब यो हामी किनभने यो सेसनको पनि 5 मिनट, लगभग 5 मिनट बाँकी छ होइन। अब अन्त्यमा आज हामीले जुन यो श्रद्धेय हजुरको हजुरबुवाको पण्डित बद्रीनाथ भट्टराई, अब नेपाली बदरी, बद्री होइन, बदरी, पण्डित बदरीनाथ भट्टराई उहाँको बारेमा चाहिँ कतिको सकिन्छ, हिजो मात्रै यो हामीले कुरा भएर, अनौपचारिक कुरा भएर आज यो हामीले सत्सङ्ग रेकर्ड गरिरहेका छौँ र कति दिव्यपुरीका दर्शकहरूले, भोलि हेर्ने दर्शकहरूले पनि थाहा पाउनुहुन्छ, एउटा आर्काइभको रूपमा पनि रहन सक्छ होइन यो उहाँको बारेमा।
हजुर। हजुर। बदरी, बदरी हो, बद्री, बद्री होइन, बदरी। हजुर। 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 हजुर।
अब अन्त्यमा आएका छौँ। अन्त्यमा चाहिँ मलाई एउटा अब हजुरको अरू कुरा त अरू मस्तराम बाबा र खप्तड बाबाको प्रसङ्ग हामी फेरि पनि रेकर्ड गर्छौँ होइन भोलिका दिनमा।
हजुर।
अन्त्यमा चाहिँ मलाई के लाग्यो भने हजुरले त्यत्रो महापुरुषको सानिध्यता चल खेलसँगै बसेर गर्दाखेरि अहिले जुन रूपमा अहिले त्यहाँ बसेर हजुर बोलिरहनु भएको छ, हजुरलाई लाग्छ हजुरसँगको एउटा महापुरुषसँगको त्यत्रो सानिध्यता हुँदाखेरि कतिको हजुरको जीवन सार्थकता, हजुरले कतिको पुरुषार्थ गरे जस्तो लाग्छ कि मायाले भुलायो जस्तो लाग्छ कि होइन म ब्याकमै छु, म सही ट्र्याकमै छु जस्तो लाग्छ कि त्यत्रो महापुरुषको सानिध्यता अझै वंशाणुगत रगतको नाता पनि पाएर त्यत्तिको आउँदाखेरि कतिको सार्थक जीवन भयो जस्तो लागेको छ यो अन्तिम 4 मिनट?
हजुर, म उहाँहरूको त अब के गुण गाउनु है, आँखाभरि आँसु मात्रै आउँछ। जे दिस्यो मलाई त्यही नै दिस्यो होइन, जेको लागि म यो संसारमा आएँ त्यो चाहिँ नि पूर्ण पारेँ होइन। नपाएको भए म चाहिँ नि रुमल्लेर कहाँको जन्जालोमा भाग्यको लहरमा लहरी लहरी पुगेँ म मरुस्थलमा, कसरी हो मरुस्थलमै घुमिरहन्थेँ। हाम्रो सिद्धिचरण श्रेष्ठज्यूले लेखिसकेको मरुस्थलबाट निकाल्ने पानी, कहिले नसकिने अमृत रूपी पानी दिने काम, म छाल होइन म समुद्रै हुँ होइन भन्ने अब बेला आइसक्यो, सबैको बेला आइसक्यो। किनभने युधिष्ठिरलाई यक्षले सोद्धाखेरि सबभन्दा आश्चर्य के भन्दाखेरि युधिष्ठिरले आफ्नै अगाडि देखिन्छ सबै मरेको, तैपनि आफू मर्दिनँ भन्ठान्छ मान्छेले। सबभन्दा आश्चर्य त्योभन्दा मसाने वैराग्य सबैलाई आउँछ होइन। त्यो मसाने वैराग्यलाई पूर्ण वैराग्यमा परिणत गरेर आफूलाई भक्तिमा डुबाएर यो संसारबाट निस्क्यो भने कुरा सकियो होइन। अब रुमलिरहने भने रुमलिरहने, अब चार बागको ऋणम कृत घितम घित्ता के के भनेर गर्ने, वान लाइफ टु लिभ भन्ने छु नि जुन अहिलेको समाज, one life to live, who cares, आफैसँग भएको त्यत्रो खजाना खोज्न छोडेर होइन बाहिर वान लाइफ टु लिभ भनेर भौतारिएर ए क्षणिक आनन्द भनेर आनन्द पाएर खास त त्यो आनन्द नै होइन होइन। अनि त्यसैले अब मलाई त गहिरोमा जाएर मस्तराम बाबाले यो आत्मचिन्तनम भन्ने किताब लेखिसकेको छ होइन। मस्तराम बाबाले धेरै किताब त लेखिसकेन, भक्तहरूले मस्तराम बाबाले भनेको बाणीहरूलाई स्मृतिमा सम्झेर लेख्ने, त्यही बेलामा लेख्ने, नोटले मात्रै निस्किएको छ किताबहरू। तर आत्मचिन्तनमा के भनिसकेको छ भने यो अन्तिम श्लोक पढेर सुनाइहाल्छु अनि त्यसपछिबाट हाम्रो यो सकाउनु पर्ला।
हस्।
यो साह्रै अस्मिन् बृहति ब्रह्माण्डे लघुरूपो हमेदृश आत्मतत्त्वे च विज्ञाते लघुरूपो यमेदृश भनेको अर्थ के हो भने मैले यो आत्मसाक्षात्कार हुनुभन्दा अगाडि यत्रो विशाल ब्रह्माण्डमा म सानो तुच्छ प्राणी एक दिन जन्मिन्छु, खान्छु, ओर्छु, जनावर जस्तै मर्छु भन्ठानेको थिएँ। त्यही त होइन, तर मैले अलिकति बनाएर भने। तर आत्मसाक्षात्कार भइसकेपछि चाहिँ एउटा अमला आफ्नो हत्केलामा राखेको अमला जस्तो लाग्दो रहेछ संसार त, म पो रहेछु त सबै भन्ने, ब्रह्माण्डै मै रहेछु, मेरै उसबाट आएको रहेछ भन्ने कुरा जुन रमण महर्षिले आत्म र मस्तराम बाबाले आत्मचिन्तनबाट भनिस्यो, म भनेको को भन्ने कुरा खोज बाबु, म भन्ने को कुरा थाहा पनि तिमीले बुझेपछि त कुरै सकियो भन्ने कुरामा त्यहीमै आउँछ। आखिरमा अहङ्कार भन्ने कुरै छैन, छ जस्तो लाग्छ तर छैन, म भन्ने कुरै छैन, छ जस्तो लाग्छ तर छैन, प्याराडक्स त्यही नै हो होइन। देखिन्छ यो सबै यही नै हो जस्तो लाग्छ तर यही नै हो, तर आफूले सृष्टि गरे हो, तर यो देखिने त क्षणिक छ नि त।
अपेरेन्ट रियालिटी भन्छ नि।
हजुर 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 हजुर, त्यही नै त्यही नै त्यही नै।
हस्, हजुरको अरू साधनाका पाठहरू, अरू वेदान्तिक पाठहरू हामी भोलिका दिनमा पनि चर्चा गर्छौँ। आज चाहिँ हामीले यो हजुरबुवाको, हजुरको जुन बाबाको, जुन हजुरबुवाको नेपाल हामीले पनि मान्नुपर्ने वेदान्त जुन अध्यात्ममा लाग्ने मान्छेहरूले भुल्न नहुने नाम एउटा यो हामीले अहिले कति भुल्दै गइरहेका छौँ नि त, कति सिद्ध महात्मा पुरुषहरूको यो भुल्न नहुने नामलाई पनि एक किसिमको हामीले उजागर गर्ने प्रयास गरेका हौँ।
हजुर। हजुर।
यो दुईटा सेसन हामीले गऱ्यौँ।
धेरै धेरै आभारी, हजुरले पनि समय दिनुभयो, म धेरै धेरै आभारी छु सम्बितजी।
हजुर, धेरै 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 धन्यवाद राजनजी, मलाई यसरी अवसर दिएर मेरो पुर्खाको चाहिँ नि मलाई जुन गुणगान गाउनलाई चाहिँ नि अवसर दिनुभयो र यो चाहिँ नि जनमानसमा पुर्याउनलाई हजुरले अमूल्य ऊ चाहिँ नि मलाई प्रदान गर्नुभयो, त्यसको लागि म धेरै।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।